मलाई एक असल आमा देऊ, म तिमीलाई एक असल राष्ट्र दिनेछु। नेपोलियन बोनापार्टको यस आजको भनाइसँगै नमस्कार यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई। म हुँ पूजा गेवाली, मेरो घर बुटोल उपमहानगरपालिका वार्ड नम्बर 8 रूपन्देही। पेसाले म एक प्रशिक्षक। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आयोजक संस्था न्यू कान्तिपुर मन्टेश्वरी ट्रेनिङ सेन्टरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछु। आजको नयाँ दिन नयाँ सेसनमा आदरणीय महानुभावहरू, सदा जस्तै हामी आज फेरि हिजो बिदाको दिन छुट्टी मनाएर फेरि हामी उपस्थित भएका छौँ नयाँ जोस जागर र उमङ्गका साथ। यस्तो अमूल्य समयलाई हामीले कति पनि ढिलाइ नगरिकन आजको सेसनलाई, नियमित सेसनलाई अगाडि बढाउँछ। यस सेसन अवधिभर कृपया यहाँहरूले आफ्नो भिडियोलाई अन गरेर राख्नुहुनेछ र अडियोलाई म्युट गरेर राखिदिनुहुनेछ, किनकि अहिले यहाँहरूले आफै अडियो म्युट गर्न खोज्नु भएको छ तर सक्नु भएको छैन, किनकि यहाँहरूबाट घरयासी रूपमा रहेका छलफलहरू सबै यो पब्लिकमा बाहिरेलान् भन्ने डरले यहाँहरूको अडियोलाई म्युट गरिएको छ। त्यसैले यहाँहरूले बोल्न नपाए तापनि समयअनुसार हामीले यहाँहरूलाई फेरि अनम्युट गर्ने अवसर दिनेछौँ। तबसम्मको लागि यहाँहरू शिक्षक हुनुहुन्छ, यहाँहरूको हातमा कलम छ, कापी छ। यहाँ यस सेसनको दौरानमा यहाँहरूको जति पनि जिज्ञासा हुनेछन् ती जिज्ञासाहरूलाई यहाँहरूले कापीमा टिपोट गरेर राख्नुहुनेछ र प्रश्नोत्तर सेसनको दौरानमा यहाँहरूले आफ्ना जिज्ञासाहरूलाई सोधेर भरपुर फाइदा लिनुहुनेछ र यहाँका जिज्ञासालाई पनि समाधान गर्ने कोसिस गर्नेछौँ। आदरणीय महानुभावहरू, अब भने हामी ढिला नगरौँ र यहाँहरूले जतिभन्दा जतिजना जोडिनु भएको छ कृपया एसएमएस पोजिसनमा, एसएमएस पोजिसनमा यहाँहरूलाई थाहा छँदैछ, हामी दोहोऱ्याइराख्नु पर्दैन। Step back, mind alert, be smile. त्यसैले यहाँहरूको स्माइलले नै आजको प्रशिक्षकलाई थप हौसला र प्रेरणा दिँदैछ। अब हामी ढिलो नगरिकन आजको सेसन अगाडि बढाइदिनु हुनको लागि न्यू कान्तिपुर मन्टेश्वरी ट्रेनिङ सेन्टरका प्रबन्धक साधना भण्डारी म्यामलाई यस स्क्रिन हस्तान्तरण गर्दै म पनि यहाँहरूसँगै रहेर यहाँबाट दिएका ज्ञानका सागरहरूलाई म पनि ग्रहण गर्ने जमर्को गर्नेछु। तबसम्मको लागि म भने ओझेल पर्दै अबको सेसन साधना भण्डारी म्यामलाई हस्तान्तरण गर्नेछु। आउनुहोस्, जोरदार तालीले स्वागत गरौँ। आउँदै हुनुहुन्छ साधना भण्डारी।
धेरै धेरै धन्यवाद पूजा म्याडम। निकै ऊर्जासँग म्याडमले मलाई निमन्त्रणा गर्नुभयो। वास्तवमा मलाई निमन्त्रणा गर्नुपर्ने होइन, यो हामी आफ्नै परिवार हो होइन। ल अब भने म आजको सेसनलाई अगाडि बढाउन चाहन्छु। भाग्यमानी ती व्यक्ति होइनन् जसले सबै कुरा राम्रो सबै कुरा पाउँछन्, र भाग्यमानी ती व्यक्ति हुन् जसले पाएको कुरालाई राम्रो बनाउन सक्छन्। भर्चुअल माध्यमबाट उपस्थित हुनुभएका सम्पूर्ण मिस म्याडमहरूलाई म हजुरहरूलाई सन्ध्याकालीन न्यानो अभिवादन टक्राउँदै आजको सेसनमा म स्वागत गर्न चाहन्छु। हामी 2-3 दिनको बिदापछि हामी पुनः भेट भएका छौँ। कस्तो रह्यो त हजुरहरूको होली? कस्तो रह्यो त हजुरहरूको होली?
बोल्न मिलिराखेको छैन, म यहाँलाई अब फेरि अनम्युट गरिदिनेछु, अब बल्ल बोल्नु होला।
ओके, ल आशा गर्छु पक्कै पनि रमाइलो भयो होला हैन? हजुरहरूले रमाइलो साथ, उमङ्गका साथ, हर्ष।
म्याम हजुर म्युट हुनुभयो।
म्याडमले मलाई नै म्युट गर्नु छ त। ल ल, योभन्दा अगाडि म बोलेको सुन्ने थियो?
सुन्ने थियो तर थोरै थोरै सुन्ने हो।
सुन्नेन। ओके, ल ल, पूजा म्यामलाई पुनः धन्यवाद दिँदै होइन म यो सेसनलाई अगाडि बढाउन चाहन्छु। भाग्यमानी ती व्यक्ति होइनन् जसले आफ्नो जीवनमा सबै कुरा राम्रा चिज पाउँछन्। भाग्यमानी ती व्यक्ति हुन् जसले पाएको कुरालाई राम्रो बनाउँछन्। नमस्कार सम्पूर्णलाई। भर्चुअल माध्यमबाट जोडिनुभएका सम्पूर्ण मिस म्याडमहरूलाई म आजको सेसनमा हजुरहरूलाई स्वागत गर्दै सन्ध्याकालीन न्यानो अभिवादन टक्र्याउँदछु। अब भने म कति पनि ढिलो नगरिकन आजको सेसनलाई अगाडि बढाउन चाहन्छु। यो सेसन अगाडि बढाउन भन्दा पहिले हाम्रो कति दिन क्लास रन भयो, कति दिन रन भयो होला? ल मलाई कसले अनम्युट गरेर भनिदिनुहुन्छ होला? अनम्युट गरेर मलाई भनिदिनुहोस् त।
अब खोल्न सक्नुहुन्छ, खोल्नुहोस्, खोल्न मिल्छ अब।
ल खोल्न हजुरले अनम्युट गर्नुहोस् त ल। र यहाँ कतिपय साथीहरूले यहाँ भिडियो अनै गर्नु भएको छैन है। मैले जबसम्म यो भिडियो अन हुन्न म तबसम्म यो सेसनलाई अगाडि बढाउँदै बढाउँदिनँ के, म यत्तिकै बस्छु, नभए म जान्छु। किनकि मलाई फेरि नि साथीहरूले अनुहार देखाउनु भएन भने मलाई मजै लाग्दैन के, जागरै लाग्दैन साँच्चै होला। त्यो साथीहरूले हजुरहरूले यो भिडियोलाई अन गर्नु भएन भने म क्लासमा बस्दै बस्दिनँ ल। आज पनि बिदा हुन्छ, आज पनि बिदा मनाउने हो त। ल पूजा म्यामले सर र यो सबैको क्यामेरा अन गरेको ल एउटा फोटो ल, मैले एउटा ग्रुप फोटो मैले भोलि चाहिँ फेसबुकमा टक्क मैले साँझै क्लास सकिने बित्तिकै म राखिदिन्छु ल। सबै साथीहरूले सबैले ल ल ल ल ल भिडियो अन गर्नु त। हाम्रो यो आजको यो क्लासमा हाम्रो फ्यामिली हाम्रो परिवारमा कतिजना उपस्थित भएका छौँ।
सबैजना भिडियो अन गर्नु होला।
मैले पनि एउटा मेमोरी राख्नु पर्यो। हाम्रो यो मेमोरी हो नि त, हजुरहरूको लागि पनि मेमोरी हुन्छ, मेरो लागि पनि मेमोरी हुन्छ। हाम्रो यो न्यू कान्तिपुर मन्टेसरी ट्रेनिङ सेन्टरको लागि पनि यो एउटा अविस्मरणीय क्षण हुन जान्छ। ल सबैले एकछिन सर क्यामेरा अन गर्नुहोस्। अनि हाम्रो पूजा म्याडमले एउटा फोटो क्लिक गर्नुहुन्छ, त्यसपछि पूजा म्याडमले एउटा राम्रो गीत बजाउनुहुन्छ, ऐको कति रमाइलो भने त्यसमा रमाइलो गरेर नाच्ने हो सबैजना। अनि बल्ल म यो रमाइलो वातावरण सिर्जना गरेर बल्ल यो सेसनलाई अगाडि बढाउँछु। रेडी हुनुहुन्छ? ल फोटो लिनुभयो पूजा म्याम? ल एउटा ल म्युजिक स्टार्ट गर्नुहोस् ल, ऐको म्युजिक, यसमा हामी सबै नाच्ने ल, आज रमाइलो गर्ने। मन्टेसरी क्लास हो नि त, मन्टेसरी टिचर बन्न जाँदैछौँ हामी। भनेपछि क्लासलाई आफूले कसरी इनर्जाइज गर्ने, वार्मअप कसरी गराउने, पहिला क्लास सुरु हुनभन्दा अगाडि आफूले कक्षा कोठामा पढाउन लेखाउन भन्दा अगाडि विद्यार्थीहरूले हामीले वार्मअप गराउनुपर्छ। ल आज हामी त्यो पनि वार्मअप गर्दैछौँ। आज के गरेर वार्मअप गर्दैछौँ भन्दा नाचेर। ल पूजा म्याडम, पूजा म्याडम ल भिडियो अन गरेँ ल, सबै उठेर उठेर ल ल ल ल छिटो, लाज कुरै छैन। क्लासमा पनि हामीले गर्ने यस्तै हो, बच्चा बच्चीको अगाडि। ल ल ल उठ्नु उठ्नु ल उठ्नु, हात घुमाउनु ल।
कति रमाइलो हो, कति रमाइलो, आहा कति रमाइलो हो, कति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो।
असल टिचर, we teacher, लाज मान्नुहुन्छ?
समस्या नै सम्पत्तिको आधारशिला हो,
खै त, खै त, खै त।
समस्या नै सम्पत्तिको आधारशिला हो।
ल म जस्तै गर्नु ल, घाँटी हलाउनु यसरी ल, त्यस्तै।
चुनौतीको तेलमा बल्छ प्रगतिको दियो।
सरस्वती मुखिया म्याम खै हात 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 माथि, हात माथि ल, hands up, hands up, hands up, hands up, hands up.
होइन श्रमको बाटो कति रमाइलो, आहा विश्राम होइन श्रमको बाटो कति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो। कति रमाइलो हो, कति रमाइलो, कति रमाइलो हो, कति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो।
रमाइलो, कति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो हो नि त। जिउन जाने जिन्दगी रमाइलो छ, हो कि न? यो रमाइलो बनाउने पनि हामी आफैले हो, हाम्रै प्रयासले। हामीले चाह्यो भने यो जीवन हैन नैराश्यतिर जान्छ। हामीले नै चाह्यो भने यो जीवनलाई हामीले रमाइलो गराउन सकिन्छ, हैन त? ल, भेरी गुड, रमाइलो भयो नि आज है। ल, अब भने हामी म सुरुदेखि यो क्लासमा बस्ने को हुनुहुन्छ, कतिजना हुनुहुन्छ ल? सुरुदेखि बस्नुभएको होइन? ल म्याडम, हजुरले सेयर गरिदिनु पर्यो। ल, अहिलेसम्म अहिलेको क्लास अहिले कति 3 दिन भयो, 4 दिन भयो हामी रेगुलर क्लास गरेको होइन? यो 4 दिनमा हजुरले बुझेका कुराहरू के छ?
हजुर।
यो मन्टेसोरी टिचिङ मेथड सम्बन्धी, मन्टेसोरी शिक्षण विधि सम्बन्धी हजुरले बुझेका कुराहरू यसो सेयर गरौँ न है। ल,
हस् म्याम। अब सर्वप्रथम त
अनम्युट गरेर है, म सबैलाई म ल, ओके गुड।
हजुर, सर्वप्रथम त यहाँहरू सबैलाई नमस्कार। अरू म सुरुदेखि क्लास जोइन भइरहेछु, त्यसमा पनि मैले बुझेको कुरा मन्टेसरी टिचिङ मेथडमा हजुर हामीले त 3-4वटा टिचिङ मेथडका ऊ समेत पढाइ हुन्थ्यो, हजुरले 7वटा भन्नुभयो, त्यो बुझ्यो धेरै।
हजुर हजुर हजुर
त्यसमध्ये हजुर पिआली भयो, त्यसपछि सेन्सुरेल, त्यसपछि एक्स्ट्रा एक्टिभिटिज, त्यसपछि कल्चर, अनि तिनै अनुसार 7वटा मेथडहरू मन्टेसरीमा पढाइ हुन पर्ने हुन्छ म्याम। अरू यहाँ हजुर।
हजुर
अनि पछि त्यसपछि हामीले राइम्स पनि धेरै सिक्यौँ, जस्तै कलर्सको राइम्स, अनि पछि लाएर नाम, आफ्नो नाम भन्ने राइम्स। मैले आज क्लासमा त नाम भन्ने राइम्स उ गरेको, बच्चाहरू कति खुसी हुन आएको। भन्न त हामीले सुरुको सेसनमा भन्छौँ, आजभोलि एक्जाम आएको हुनाले हामीले अब त्यही क्लासलाई निरन्तरता दिन्छौँ, त्यसपछि त्यही राइम्सहरू हजुर त्यति।
हजुर
अनि पछि त्यसपछि बच्चालाई जस्तै पढाउँदाखेरि आत्मा ऊ भौतिक रूपमा भन्दा पनि अरू बढी के भन्नु, अब यहाँ सबै बिर्से।
हजुर, भौतिक पुरस्कारहरू दिनभन्दा बच्चाहरूलाई चाहिँ अरू अरू तरिकाबाट, अरू विधिबाट पनि बच्चालाई चाहिँ एकदम मोटिभेट गर्न सकिन्छ होइन?
हजुर त्यही। हजुर हजुर
रिमार्क्सहरू अनि वर्ड्सहरू, प्रशंसा होइन गर्ने, बच्चाहरूलाई अरू विभिन्न तरिकाले पनि बच्चाहरूलाई चाहिँ मोटिभेट गर्न सकिन्छ, उहाँहरूलाई प्रेरणा दिन सकिन्छ, हौसला दिन सकिन्छ, तर भौतिक पुरस्कारहरूको प्रलोभन चाहिँ नदेखाउने, होइन त?
हजुर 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 हजुर।
ओके, ल, अब अझै एकजनाको सेयर सुनौ है, त्यसपछि अनि म सेसनलाई अगाडि बढाउँछु।
नमस्कार म्याम।
अर्को को हुनुहुन्छ ल? म अझै एकजनाको म सेयरिङ सुन्न चाहन्छु होइन। यो मन्टेसोरी टिचिङ मेथड भन्नाले हजुरले के बुझ्नु त अहिलेसम्मको सेसनमा?
यसमा म्याम ऊ पनि उ गरियो, जस्तै मारिया मन्टेसरीको जन्म।
हजुर,
हजुर
न who is the founder of this Montessori teaching method भनेर पनि डाक्टर मारिया मन्टेसोरीले ल्याउनु भएको, उहाँले डेभलप गर्नुभएको, त्यो कारणले गर्दा यो टिचिङ मेथडको नाम मन्टेसोरी टिचिङ मेथड रहन गएको हो भनेर यो कुरा पनि बुझ्नुभयो। अरू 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 कसैले?
हजुर। ल अब अरूको पालो भन्नुहोस् ल।
ल, म अझै एकजनाको म सेयरिङ सुन्न चाहन्छु, त्यसपछि म सेसनलाई अगाडि बढाउँछु है त। हाम्रो 1.5 घन्टा अलि लामो भएको हो समय, के छ 1.5 घन्टा लामो भएको भने 1 घन्टा मात्रै गरौँ क्लासलाई? के छ हजुरको सल्लाह दिनु, सुझाव दिनुहोस् त मलाई। ल, अनम्युट गरेर बोल्नुहोस् त। ल, यदि 1.5 घन्टा लामो 7:30देखि 9 बजीसम्म लामो समय लगाएको हो भने के हामीले यसलाई 1 घन्टाको मात्रै बनाउने हो?
हजुर म्याम, 1 घन्टाको बनाए पनि हुन्छ, किनभने बच्चाहरू सानो हुन्छ, खुवाउन ओर्न पर्यो, अब कामहरू पनि गर्नु पर्यो।
त्यसो भए कति बजेदेखिको समय राखौँ त?
त्यसकारण
7:30 बजेको सुटेबल छ कि त्योभन्दा पछाडिको लग्दा ठिक हुन्छ कि के हुन्छ?
7:30कै ठिक छ, 8:30मा भ्याउने भ्याउने गरौँ न। यता साना साना बच्चाहरू छन्, यिनलाई खुवाउनु पर्यो, होमवर्क गराउनु पर्यो सबै।
ठिक हुन्छ 9:15सम्म, 9:30 बजी त स्कुलको दिनभरि थकाइ हुन्छ।
9:30 बजीसम्म जाँदो रहेछ क्या कुरा गर्दा गर्दै, अब सेयरिङहरू कुरा होइन, अब राख्दा राख्दै त्यो 9 बजे भनेको 9:30 बजीसम्म जाँदो रहेछ। हुन्छ, हामी त्यसो भए यसलाई चाहिँ छोट्याएर 1 घन्टा,
8:30देखि 9:30 गर्दा पनि होला यहाँहरूलाई।
हजुर,
कस्तो हुन्छ समय? 8:30देखि 9:30सम्म।
कि 8:30देखि 9:30को राख्ने
त्यो गर्दाखेरि काम पनि घरधन्दा पनि भ्याउनुहुन्छ, अनि त्यस पछाडि सजिलो पनि हुन्छ बच्चा बच्चीहरूलाई खुवाइसुवाइ गरेपछि ठिक होला कि।
भ्याएको समय खुवाएर सुताएर होइन, कि त्यो समय राख्दा ठिक हुन्छ?
8:30मा त लगभग सुताइनुहुन्छ, खाना पनि खाइन्छ घरमा, सबै कुरो सकिन्छ होइन?
8:30 त अलि ढिलै होला, 8 बजेदेखि चाहिँ 8 बजेदेखि 9 बजेसम्म ठिकै हुन्छ कि?
हुन्छ हुन्छ।
हजुर बजेदेखि, हजुर
होइन म्याम, बरु 7:30देखि ठिक छ।
हजुर हजुर,
8 बजेदेखि 9 बजेसम्म।
नै बरु साढे ठिक छ कि, किनभने अगाडिको समयमा नि केही कामहरू हुन्छ, पछाडिको समयमा नि केही हुन्छ। त्यो समय 7:30देखि 8:30को समय बिचको समय नै उत्तम होला।
यही समय ठिक छ?
हजुर, यही समय ठिक छ।
हजुर हुन्छ।
सबैको सहमति यही समयको लागि हो? के छ साथीहरू, ल भन्नुहोस् है, त्यहाँ अगाडि त्यही अनुसार जाउँ हामी। ए 7:30देखि नै ठिक छ? 7:30देखि 8:30सम्म गर्ने हो त?
7:30देखि 8:30 नै ठिक छ म्याम।
हजुर
ल हुन्छ, त्यसो भए 1 घन्टाको सेसन राख्ने, 7:30देखि 8:30, कहिलेकाहीँ बढेर अब 10-15 मिनट बढी जाला होइन, ल त्यसलाई चाहिँ हामी एडजस्ट गरिन्छ, गर्न सकिन्छ।
हजुर हजुर
हस्, ल त्यसै भोलिदेखि हाम्रो सेसन यही 7:30देखि 8:30सम्मको रहनेछ है त। ल thank you very much.
हस् ma'am.
ल अब भने म यो सेसनलाई अगाडि बढाउन चाहन्छु। ओके ओके, मैले हजुरलाई एउटा पिक्चर देखाउँछु। ल यो पिक्चर हेर्नुहोस् त हजुरहरूले, मेरो स्क्रिन सेयर भएको छ नि? मेरो स्क्रिन सेयर भएको छ?
भएको छ म्याम, भएको छ।
हजुर, भएको छ, भएको छ।
ल ल सबैजनाले मैले यो स्क्रिनमा देखाएको यो पिक्चरलाई हजुरहरूले एकचोटि यसो आफ्नो तरिकाले यसको इभ्यालुएसन गर्नुहोस् त, मूल्याङ्कन गर्नुहोस् त, यो पिक्चरले के बताउन खोजिरहेको छ त? यहाँ एकजना शिक्षक हुनुहुन्छ होइन, अनि त्यसपछि गएर हेर्नुहुन्छ यहाँ हात्ती छ, बाँदर छ, पेङ्गुइन चरा छ, यहाँ माछा छ होइन, अनि त्यहाँ व्हेल पनि छ, स्याल छ।
हजुर।
अनि यहाँ शिक्षकले के उहाँहरूलाई के निर्देशन दिनुभएको छ भने न्यायपूर्ण छनौटका लागि सबैले एकै खाले परीक्षा दिनुपर्छ, ल सबैले रुख चढेर देखाऊ भनेर यहाँ अगाडि बसेका आफ्ना विद्यार्थीहरूलाई शिक्षकले निर्देशन दिनुभएको छ त्यो रुखमा चढेर देखाउनको लागि, र जो सर्वप्रथम त्यो रुखमा चढ्नेछ त्यो विजयी हुनेछ भनेर उनीहरूको लागि रुल्स रेगुलेसन नियम एउटै छ। भनेपछि ल हजुरहरूले मलाई भनिदिनुहोस्, त्यो रुखमा सबैभन्दा पहिले को चढ्न सक्ला त? ल ल ल अनम्युट गरेर बोल्नुहोस्, अनम्युट। यो त्यो रुखमा टिचरले भने अनुसारले त्यो रुखमा सबैभन्दा पहिले अथवा त्यो रुख चढेर देखाउने क्षमता कसकोमा छ होला? ल भन्नुहोस् त। सबैभन्दा पहिलेको त
बाँदर।
बाँदर सबैभन्दा
कुरै छोडौँ होइन,
मङ्की।
मङ्की।
मङ्कीको छ। अनि त्यो प्रयास गर्दा उसमा उसको पनि हुन्छ होला नि।
मङ्की।
त्यहाँ चरा पनि छ, बाँदर पनि छ, हात्ती छ, माछा छ होइन, स्याल छ।
चरा कहाँ? के चरा त चढ्छ?
पेङ्गुइन हो।
त्यसलाई सपोज चरा मानौँ न, चरा मानौँ होइन,
बाँदर नै हो। के चरा रुखमा चढ्छ?
पेङ्गुइन त उड्नै सक्दैन।
उडेर।
ल पेङ्गुइन छ, बाँदर छ, हात्ती छ। भनेपछि त्यो रुखमा सबैभन्दा पहिले को चढ्न सक्ला त?
मङ्की।
मङ्की नै हो।
मङ्की नै झन्।
मङ्की।
भनेपछि हात्ती चढ्न सक्छ त त्यो रुखमा?
सक्दैन।
त पेङ्गुइन चढ्न सक्छ त?
सक्दैन।
सक्दैन।
माछा चढ्न सक्छ त?
सक्दैन।
त्यो के अरे त्यो स्याल चढ्न सक्छ त?
सक्दैन।
सक्दैन।
स्याल सक्ला होइन, तर पहिला को चढ्न सक्छ भन्दाखेरि बाँदर चढ्न सक्छ, किनकि उसको विशेषता नै एक रुखबाट अर्को रुखमा झुन्डिने, कुद्ने, दगुर्ने हो, हो कि होइन?
हो।
तर यहाँ शिक्षकले के भन्नुभयो भने सबैको लागि चाहिँ एउटै खालको नियम छ होइन?
परीक्षा दिनुपर्छ र देखाउनु।
भनेपछि यसलाई लगेर हामीले कहाँ दाज्न सकिन्छ भन्दाखेरि हाम्रो कक्षा कोठामा, हो कि होइन?
यस। हो।
हामीले पढाउँदै गर्दा हाम्रो कक्षा कोठामा पनि हजुरहरूले पक्कै पनि महसुस गर्नुभयो होला, कक्षा कोठामा पनि त ल सपोज कक्षा कोठामा पनि त हजुरको कक्षा कोठामा 30 जना अथवा 32 जना नानी बाबुहरू हुनुहुन्छ होइन? अनि त्यही नानी प्रत्येक नानी बाबु 32 जना नानी बाबुहरूको 32 थरीकै उहाँहरूको गुण, विशेषता र क्षमता हुन्छ, हो कि होइन?
हो।
हुन्छ नि त होइन? 32 जनाको 32 वटा नै गुण हुन्छ, विशेषता हुन्छ होइन? अनि उहाँको क्षमता पनि हुन्छ। तर हामीले के गर्छौँ भन्दा सबै नानी बाबुहरूलाई एउटै क्याटेगोरीमा राखेर हामीले एकोहोरो आफ्नो मात्रै निर्देशन दिएका हुन्छौँ कि तिमीले यो गर्नुपर्छ, तिमीले यो लेख्नै पर्छ
हो, त्यो त हो।
होइन, तिमीले यो घोक्नै पर्छ। हामीले आफ्नो मात्रै एकोहोरो निर्देशन दिइरहेका हुन्छौँ, तर हामीले कहिले पनि यो महसुस गर्दैनौँ कि त्यो बच्चाले मैले दिएको निर्देशन अनुसार, मैले दिएको कक्षा कार्य अनुसार उसले गर्न सक्छ कि सक्दैन, उसको त्यो खालको त्यो क्षमता छ कि छैन, उसको क्षमताभन्दा बढीको काम मैले दिइरहेको छु कि, उसको क्षमताभन्दा बढी, क्षमताभन्दा बाहिरको क्रियाकलापमा मैले इन्भल्भ गराएको छु कि, हामीले महसुस गरेका हुन्छौँ त क्लासरुममा? हुँदैनौँ नि त। हो भनेको हाम्रो यो टिचिङ सिस्टम जुन छ नि, शैक्षिक शिक्षण प्रणाली हो, यहाँनिर गल्ती हामी गरिरहेका हुन्छौँ कि। त्यो कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के भने कक्षा कोठामा जतिजना नानी बाबुहरू हुनुहुन्छ, जतिजना नानी बाबुहरू छन्, उनीहरूको आफ्नै खालको गुण छ, आफ्नै खालको विशेषता छ र आफ्नै खालको क्षमता छ। त्यो कारणले गर्दा हाम्रो शिक्षण विधि के हुनपर्छ भन्दा चाइल्ड सेन्टर हुन पर्यो, बाल बालिकामा अन्तर्निहित उसको साइकोलोजी अनुसार, उसको क्षमता अनुसार, उसको रुचि अनुसार कुन विधिबाट गर्दा उसले चाहिँ सहज र सरल तरिकाले उसले गर्न सक्छ, बुझ्न सक्छ, हामी त्यो विधि अपनाउनु पर्छ है। न कि हामीले बच्चाले बुझोस् नबुझोस्, गर्न सकोस् नसकोस् होइन, तर हामीले चाहिँ करिकुलम त्यो सिलेबस सिद्ध्याउने नाममा आफ्नो मात्रै एकोहोरो शिक्षा प्रणाली चाहिँ हामीले कक्षा कोठामा गएर लादिरहेका हुन्छ कि। यसले गर्दाखेरि बच्चाहरूको जुन एउटा क्षमता छ, ग्रहण गर्ने क्षमता सबैको एकै नासको नहुँदाखेरि चाहिँ बच्चाको सिकाइ सिक्ने जुन क्षमता छ त्यसमा चाहिँ बाधा पुग्न जान्छ र बच्चाले चाहे जस्तो अनुसारले उसले सिक्न चाहिँ सक्दैन। त्यो कारणले गर्दाखेरि अझ यो स्पेसली जुनियर क्लासमा नानी बाबुहरूलाई चाहिँ हामीले एकदम होइन ओके ल है त। अब भने म अर्को स्लाइडमा जान्छु है। कहाँ गएर सेयरिङ भएन त, किन सेयरिङ? ए हामीले पढिसक्यो होइन, यो हामीले हेरिसक्यौँ।
यो हामीले अस्ति पढ्यौँ होइन। ल अब यो एकचोटि सर यो पढ्नुहोस् हजुरहरूले। ल, पूर्व बाल विकास शिक्षा भनेको के हो? ल यसलाई एकचोटि सर र हजुरहरूलाई पढ्नुहुन्छ। र पूर्व बाल विकास शिक्षा भन्नाले यस्तो शिक्षालाई बुझिन्छ जसले 2 देखि 6 वर्षसम्मका बालबालिकाहरूलाई प्राथमिक शिक्षापूर्वक गराइने तयारी हो, जसले बालबालिकाहरूको सर्वाङ्गीण विकासको साथसाथै उल्लेखनीय क्षमताको वृद्धि गर्न सहयोग गर्दछ। पूर्व बाल विकास शिक्षाको मुख्य उद्देश्य भनेको नै बालबालिकाहरूमा आत्मविश्वास, क्षमता वृद्धि र व्यक्तित्व निर्माण गराई दीर्घकालीनसम्मका लागि व्यवहारिक र सैद्धान्तिक शिक्षा प्रदान गर्नु हो। यो शिक्षाले बालबालिकाहरूलाई सक्षम, आत्मनिर्भर, दृढ संस्कारी र उज्जवल भविष्यको जिम्मेवार नागरिक बनाउन टेवा पुर्याउँदछ भनेको हो नि त है। पूर्व बाल्य अवस्था होइन, पूर्व बाल विकास भनेको हजुरहरूलाई मैले भनिसकेँ, यो भनेको 2 वर्षदेखि 6 वर्षको उमेर समूहका बच्चाहरूलाई चाहिँ हामीले पूर्व बाल्य अवस्था भनिन्छ होइन। अनि यो पूर्व बाल, यो इसिडी भनेको अर्ली चाइल्ड डेभलपमेन्ट एजुकेसन भनेको यो बाल विकास शिक्षा भन्नाले जुन प्राइमरी लेभल अथवा प्राथमिक शिक्षा पूर्व अगाडि होइन, प्राथमिक शिक्षा अगाडि गराइने पूर्व तयारीहरू हो होइन। त्यसको लागि चाहिँ हामीले उनीहरूलाई चाहिँ पढ्नभन्दा अगाडि उनीहरूलाई उनीहरूको सर्वाङ्गीण विकास भनेको उसको शारीरिक, मानसिक, बौद्धिक, संवेगात्मक, सामाजिक, सृजनात्मक, भाषिक विकासहरू सम्पूर्ण रूपले उनीहरूमा त्यो विकास गराएर उसलाई अलिकति परिपक्व बनाएर मात्रै हामीले प्राथमिक शिक्षा अथवा पठन पाठनतिर लैजानको लागि गरिने पूर्व तयारी नै यो पूर्व बाल यो शिक्षा भनेर भनिन्छ होइन। र यसमा अब सर्वाङ्गीण विकास भनेको के हो भनेर म अब हजुरहरूलाई यो सेयर गर्छु होइन। ल हेर्नुहोस्, ल त्योभन्दा अगाडि यो पूर्व बाल विकास शिक्षाका उद्देश्यहरू, वास्तवमा यो पूर्व बाल विकास शिक्षा किन आवश्यक छ? किनकि डाइरेक्ट लिएर गएर कक्षा 1 मा भर्ना गरेर होइन, कक्षा 1 मा भर्ना गरेर पनि त सिधै पढाउनपट्टि होइन, लेखाउनपट्टि हामी लागेको भए पनि त हुन्थ्यो नि। तर त्यो तयारी गर्नभन्दा अगाडि प्राथमिक तहमा उहाँहरूलाई पढाउनभन्दा अगाडि हामीले पूर्व बाल शिक्षामा बालबालिकाहरूलाई चाहिँ इन्भल्भ गराउन अति आवश्यक छ होइन। त्यो किसिमको शिक्षा उहाँहरूलाई दिन अति आवश्यक छ। भनेपछि किन आवश्यक छ त, के हो त वास्तवमा यसको उद्देश्यहरू, यो किन महत्त्वपूर्ण छ र भन्दाखेरि हेर्नुहोस् त, पहिलो नम्बरमा छ holistic development of the children, बालबालिकाहरूको चौतर्फी विकास गराउने। अरे यो बालबालिकाहरूको चौतर्फी विकास गराउने भनेर के बुझ्नुहुन्छ त हजुरहरूले, के बुझ्नुहुन्छ त? ल बालबालिकाहरूको चौतर्फी विकास गराउने।
बालबालिकाको शारीरिक, मानसिक, भौतिक, सामाजिक सबै कुराहरूलाई त्यसको क्षमतामा भर परेर अनि त्यसले उसको क्यापेसिटी अनुसारको शिक्षा प्रदान गरेर त्यसलाई समग्र आफ्नो त्यसको भौतिक शरीरले सक्दो उसलाई प्रयास गराएर उसले गर्ने सम्पूर्ण विभिन्न क्रियाकलापहरू गराउने, सिकाउने जस्ता कार्यहरूलाई नै बुझिन्छ होला।
हजुर ओके ओके, ल चौतर्फी विकास भन्नाले अघि नै मैले कुरा निकालिसकेँ भनेको शारीरिक विकास, मानसिक अथवा बौद्धिक विकास, संवेगात्मक विकास, सामाजिक विकास, सृजनात्मक विकास र भाषिक विकास, यो अति आवश्यक छ। यसको लागि अहिले चाहिँ मैले यो यसको कन्टेन्टमा छुट्टै आउँछ है, त्यसमा चाहिँ के के पर्छन् भनेर मैले त्यसको लागि म फेरि भन्छु। त्योभन्दा अगाडि एउटा पहिलो नम्बरमा यो किन आवश्यक छ भन्दा बालबालिकाहरूको चौतर्फी विकास गराउनको लागि, सर्वाङ्गीण विकास गराउनको लागि होइन। र दोस्रो नम्बरमा छ फाउन्डेसन फर फ्युचर लर्निङ भनेको भविष्यको सिकाइ प्रक्रियाको लागि जग बसाल्ने होइन। भविष्यको सिकाइ मैले भने नि के अरे प्राथमिक शिक्षा अथवा आधारभूत शिक्षा अथवा माध्यमिक शिक्षा दिनभन्दा अगाडिको पहिलो बेस, किनकि बेस हुन अति आवश्यक छ। किनकि घर जग बलियो भयो भने मात्र, हामीले बसालेको जग बलियो राम्रो होइन भयो भने मात्र त हामीले चाहिँ आफूले चाहेको जस्तो बलियो घर बनाउन सक्छौँ नि त। ओके, नै भने त जगै बलियो छैन, त्यहाँ प्रयोग भएका सामग्री नै राम्रो छैन, कालीगरले राम्रोसित कामै गरेको छैन भने त हामीले चाहेको जस्तो घर बनाउन सक्छौँ त? घर बनाउन तल थप्न सक्छौँ त? सक्दैनौँ नि त। किनकि तल थप्दै जाँदाखेरि पछि गएर भविष्यमा गएर छिटो भत्किने, अनि यो के के हुन्छ, सिलिङबाट पानी चुहिने, झ्यालडोका छिटो भत्किने, यस्ता आदि समस्याहरू आउँछन् भन्छ। जस्तै यहाँ पनि माथिल्लो तहमा, प्राथमिक तहमा अथवा आधारभूत तहमा अथवा माध्यमिक तहको शिक्षा प्रदान गर्नलाई त पहिला चाहिँ सानो क्लासको हैन, प्री प्राइमरी लेभलमा जुन बालबालिकाहरूले सिक्नुपर्ने बेसिक कुराहरू हुन्छन्, वर्णहरू छन् हैन, अल्फाबेट्सहरू, नम्बर्सहरू, ह्रस्व, दीर्घ, एडिसन, सब्ट्र्याक्सन, अनि व्यवहारिक ज्ञानहरू, संस्कारिक शिक्षाहरू आदि इत्यादि कुराहरू सिकाएर उहाँहरूलाई अलिकति परिपक्व बनाएर, अलिकति म्याच्योर बनाएर उहाँले चाहिँ के अरे त्यो तयारी अवस्थामा राख्यो भने मात्र हामीले चाहिँ माथिल्लो तहको शिक्षाहरू चाहिँ उहाँहरूलाई चाहिँ सिकाउन, पढाउन, लेखाउन चाहिँ सजिलो हुन्छ। त्यो कारणले गर्दा पनि यो पूर्व बाल शिक्षा अति आवश्यक छ। र अर्को छ अब डेभलपमेन्ट अफ कन्सन्ट्रेसन पावर भनेर चाहिँ एकाग्रताको क्षमताको विकास हैन, भनेको कन्सन्ट्रेसन स्किल। बच्चा स्वभावैले नै चञ्चल हुन्छन्, हो कि होइन? उनीहरूलाई एकै ठाउँमा राख्न, एकै ठाउँमा बस भनेर उनीहरूले मान्दैनन् हैन। त्यो कारणले गर्दा उहाँहरूलाई केही एक्टिभिटिजमा इन्भल्भ गरायो, कुनै क्रियाकलापमा उहाँहरूलाई इन्भल्भ गरायो अथवा लेख्न लगायो, उहाँहरूको चाहिँ माइन्ड कन्सन्ट्रेट हुँदैन। अर्को कुरा, बच्चाकै कुरा छोडौँ, हामी जुन एडल्ट छौँ, हामी जुन एउटा परिपक्व मानिस छौँ, हाम्रो पनि मस्तिष्क 15 मिनटभन्दा बढी कन्सन्ट्रेट भएर एकै ठाउँमा ध्यान केन्द्रित गरेर बस्न सक्दैन भनेपछि त बच्चा त स्वभावैले नै उहाँहरूको चाहिँ बानी के हुन्छ, चञ्चलेपन हुन्छ। त्यो कारणले गर्दा उहाँलाई कतिखेर के गरौँ, कतिखेर के गरौँ, कतिखेर के चलाऊँ, यो चलाऊँ, ऊ चलाऊँ, यता दगुरौँ, उता पल्टौँ, साथीलाई चिमटौँ, यो सामान ताडौँ, यो कति कति हैन, उहाँको माइन्ड चाहिँ डाइभर्ट भइरहेको हुन्छ। त्यो कारणले गर्दा उहाँहरूमा चाहिँ एकदम कन्सन्ट्रेसन स्किल डेभलप गराउन चाहिँ अति आवश्यक छ। उहाँहरूमा चाहिँ एकाग्रता, एकचित्त भएर कुनै पनि काममा काम गर्दा, कुनै पनि एक्टिभिटिज गर्दा अथवा ड्रइङ गर्दा होस् अथवा लेख्दा होस् अथवा कुनै ब्लगहरू बनाउने कामहरू होस् हैन, त्यो सबै काम गर्नको लागि सही तरिकाले सम्पन्न गर्नको लागि, त्यो सही तरिकाले सिक्नको लागि चाहिँ पहिला चाहिँ उहाँहरूमा चाहिँ कन्सन्ट्रेसन स्किल, त्यो क्षमताको चाहिँ विकास हुन अति आवश्यक छ। जबसम्म एकचित्त भएर, एकाग्र भएर कुनै काममा पनि उहाँको लगनशीलता त्यहाँ हुँदैन, तबसम्म उहाँहरूले केही सिक्न सक्नुहुन्न। त्यो कारणले गर्दा बच्चाहरूमा चाहिँ त्यो एकाग्रता कसरी ल्याउने, त्यो कन्सन्ट्रेसन स्किल कसरी डेभलप गराउने भनेर त्यहाँ सिकाउने एक्टिभिटिजहरू हुन्छन्, जुन यो इसिडी एजुकेसनमा अथवा मन्टेसरी टिचिङ मेथडमा त्यही किसिमका सामग्रीहरू पनि हुन्छन्, अथवा घरेलु सामान, लोकल मेटेरियल्सहरूलाई पनि युज गरेर हामीले त्यो कन्सन्ट्रेसन स्किल डेभलप गराउन चाहिँ सक्छौँ। भनेपछि त्यो गराउन अति आवश्यक छ र यो त्यसमा चाहिँ त्यो सिकाउनको लागि पनि यो पूर्व बाल विकास शिक्षा अति आवश्यक छ। अर्को छ development of positive self concept, सकारात्मक सोचको विकास हो। बालबालिकाहरूलाई चाहिँ हामीले बच्चैदेखि उहाँहरूमा चाहिँ सकारात्मक सोचको विकास गराउन आवश्यक छ। त्यो कारणले गर्दा बालबालिकाहरूलाई जहिले पनि राम्रो बोल्न सिकाउने, मिठो बोल्न सिकाउने, राम्रो कुरा मात्रै हेर्न सिकाउने, राम्रो कुरा मात्रै सुन्न सिकाउने, राम्रो कुराहरू मात्रै अँगाल्न, त्यसलाई एक्सेप्ट गर्न सिकाउने, राम्रो क्रियाकलापहरूमा मात्रै इन्भल्भ गर्न सिकाउने हैन। त्यो कारणले गर्दाखेरि बच्चाहरूमा सकारात्मक सोचको विकास गराउनको लागि पनि त्यसमा के के पर्छन्, कस्ता एक्टिभिटिजहरूमा इन्भल्भ गराउने, ती सबै कुराहरू सिकाएर त्यो सकारात्मक सोच विकास कसरी गराउने भन्ने कुराको त्यो क्षमताको विकास गराउनको लागि पनि यो पूर्व बाल विकास शिक्षा चाहिँ अति आवश्यक छ है। र अर्को छ अब development of confidence and independent power भनेको आत्मबल र आत्मनिर्भरता क्षमताको विकास भनेको हो नि त। हजुरहरूले कतिको महसुस गर्नुहुन्छ, हामी आफैले पनि आफ्नै परिवारमा हाम्रै साना नानी बाबुहरू हुन्छन् होइन, छोराछोरी हुन्छन्, जसको छोराछोरी हुनुहुन्न भाइ बहिनीहरू पनि हुनुहुन्छ, अथवा तपाईँले आफ्नो रिलेटिभ्समा अथवा आफ्नो परिवारमा, समुदायमा, समाजमा देखेको कुरा अहिले कस्तो छ भने बालबालिकाहरूलाई कि एकदम परनिर्भर गराइरहेको अवस्था छ कि हाम्रै प्यारेन्ट्सले, हाम्रै गार्जेन्सले पनि। किन भन्दा आफूलाई एकदम छिटो छरितो गर्नको लागि अलिकति होइन हतार, एकदम बच्चालाई टाइम दिन नसक्दाखेरि होइन, सही समयको व्यवस्थापन गर्न नसक्दाखेरि, त्यो कारणले गर्दाखेरि बालबालिकाहरूले सिक्नुपर्ने कुराहरूमा पनि सिकाउन नखोज्ने के, सजिलो र सहजीकरणको लागि सानोभन्दा सानो काम पनि आफै गरिदिने। जस्तो अब मन्टेसरी टिचिङ मेथड अनुसार अथवा यो इसिडी शिक्षा अनुसार के भन्छ भने बालबालिकाहरूलाई खाना खान आफै सिकाउने भन्छ के होइन। अनि आफ्नो कपाल कोर्न आफै सिकाउने, ब्रस गर्न सिकाउने, आफ्नो नङ काट्न सिकाउने, आफ्नो ड्रेस आफै लगाउन सिकाउने, जुत्ता पोलिस गर्न आफै सिकाउने होइन। अनि खेलिसकेपछि आफ्नो सामानहरूलाई मिलाएर राख्ने बानीको विकास गराउने, त्यो भनेर त्यस्तो खालको व्यवहारिक शिक्षाहरू दिनुपर्छ भनेर त्यो किसिमको एउटा अवधारणा छ र सिकाउनु पनि पर्छ। तर कहिले कस्तो हुन्छ भने प्रायः जसो हाम्रो मम्मीहरू अथवा हामी आफै पनि अब भनौँ न बच्चाले खाँदाखेरि ढिलो खान्छ, पोख्दै खान्छ होइन, अनि त्यो समय कुर्न अलिकति गाह्रो लाग्छ। सँगै बच्चाहरूसँग बसेर अनि बच्चालाई खाना सिकाउने, नपोखिकन खाऊ, सुस्त सुस्त खाऊ, यसरी खाऊ, उसरी खाऊ, स्पुन यसरी समात अथवा हातले मुसेर यसरी खाऊ होइन। त्यो बसेर सँगै बसेर सिकाउँदाखेरि टाइम एकदम वेस्ट भयो जस्तो महसुस गरेको कारणले गर्दाखेरि मम्मीहरूले अथवा घरको अरू इल्डर्सहरूले बालबालिका यो यसरी कुर्न भन्दा त बरु झ्यापझुप मैले खुवाइदिन्छु भनेर अनि हत्तपत्त आफैले खुवाइदिने, आफैले हात उठाइदिने, आफैले नङ काटिदिने, आफैले पोलिस लगाइदिने, आफैले ड्रेस लगाउने होइन। अनि बच्चाहरूले चाहिँ फोहोर गरिरहेका हुन्छन्, खेल्दाखेरि कागज च्यात्छन्, पानी पोख्छन्, त्यसको व्यवस्थापन गर्न, त्यसको सरसफाइ गर्न नसिकाउने। सानाभन्दा साना कामहरूमा पनि बालबालिकाहरूलाई चाहिँ इन्भल्भ नगराउने कि त्यो कारणले गर्दा के हुन्छ भन्दा बालबालिकाहरूमा आत्मनिर्भरको क्षमता जुन वृद्धि हुनुपर्ने हो त्यो हुँदैन र बच्चाहरू चाहिँ अरूप्रति आश्रित हुन जान्छन्, परनिर्भर हुन जान्छन्। त्यो कारणले गर्दा बच्चाहरूलाई चाहिँ एकदम सेल्फ कन्फिडेन्स त्यो स्किल डेभलप गराउन अति आवश्यक छ। मन्टेसरीको मेथड, मन्टेसरीको थिम नै लर्निङ बाई डुइङ होइन। त्यो कारणले गर्दा यस्तो क्षमताको विकास गराउन अति आवश्यक छ र त्यो कस्तो प्रक्रियाबाट, कस्ता कस्ता विधि, कस्ता कस्ता क्रियाकलापहरूमा बच्चा बच्चालाई इन्भल्भ गराएर उसमा चाहिँ आत्मबल अथवा उसको आत्मनिर्भरता क्षमताको विकास गराउने भनेर सिकाउनको लागि पनि यो इसिडी एजुकेसन, यो पूर्व बाल विकास शिक्षा अति आवश्यक छ अथवा मन्टेसरी टिचिङ मेथड अति आवश्यक छ है। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र अर्को छ development of language and communication skill भन्छ, भाषा वार्तालाप गर्न सक्ने हो नि त। अहिले हेर्नु न बालबच्चाहरू एकदम के छ, हामी आफैले नै, हाम्रो प्यारेन्ट्सहरूले नै होइन, प्यारेन्ट्सहरूले नै हामीले नै अलिकति टाइम, क्वालिटी टाइम निकालेर बालबालिकाहरूसँग सँगै बस्ने, सँगै कुरा गर्ने, बालबालिकाहरूसँग सँगै खेल्ने, अनि बालबालिकाहरूसँगै उनीहरूको होमवर्क गराउन, होमवर्क त अब प्रायः जसोले गराउनुहुन्छ, तर कुनै एउटा प्रोजेक्ट वर्क दियो अथवा बालबालिकाले केही सिक्न खोज्छन् भने उनीहरूसँग सँगै बसेर उहाँहरूलाई चाहिँ सिकाउन चाहिँ खोज्नुहुन्न के। त्यो चाहिँ अलिकति हामी प्यारेन्ट्सहरूको पनि होइन, अभिभावकहरूको पनि कमजोरी छ। त्यो कारणले गर्दाखेरि बच्चाहरूमा चाहिँ अहिले चाहिँ सजिलो के अरे माध्यम के छ भन्दा हातमा मोबाइल दियो, आफूले घरमा काम गर्नुपर्ने अवस्था हुन्छ होइन, बाहिर बजार जानुपर्ने हुन्छ, घरमा खाना बनाउने, अब घरायसी कामहरू थुप्रै हुन्छ। त्यो कारणले गर्दा बच्चालाई हातमा मोबाइल थमाइदिएपछि उसले एकछिन कार्टुन हेरेर बस्छ अथवा टिभीमा कार्टुन लगाइदियो कार्टुन हेरेर बस्छ, अनि आफूले चाहिँ स्वतन्त्र भएर त्यो काम गर्न मैले पाउँछु भनेर बच्चालाई चाहिँ त्यो हातमा मोबाइल थमाइदिएर अनि आफू काम गर्न थाल्नुहुन्छ। अनि यसले गर्दा के हुन्छ भन्दा बच्चाहरू जति एक अर्कोसँग कम्युनिकेसन गर्यो, बोल्यो, वार्तालाप गर्यो भनेर त उसले चाहिँ त्यो स्पिकिङ स्किल हुन्छ नि, त्यो भाषिक विकास बच्चाको छिटो हुन्छ, उसले चाहिँ छिटो शब्दहरू उच्चारण गर्न सक्छ। होइन भने चाहिँ बच्चाहरूमा चाहिँ बोल्ने उनै छैन भने, सँगै बसेर कोही बोल्दैकै छैन भने उसले कहाँबाट सुन्ने त शब्दहरू, नयाँ नयाँ शब्दहरू। म्याक्सिमम यो कोरोनाको पिरियडमा यो अटिजम भन्ने हजुरलाई अब कतिको महसुस गर्नुभयो होइन, यो कोरोनाको पिरियडमा म्याक्सिमम जन्मेका बेबीहरू हुनुहुन्थ्यो नि, त्योमा चाहिँ म्याक्सिमम अटिजमको समस्या पाइयो है। किन भन्दाखेरि त्यसमा चाहिँ बढी मोबाइलको प्रयोग भयो कि होइन। मोबाइलको प्रयोग हुँदाखेरि के भयो भन्दा बच्चा कम्युनिकेसनै भएको छैन, वार्तालापै भएको छैन, बाहिर खेल्न जानै पाएको छैन। बाहिर खेल्न जाने, कुद्ने, साथीभाइसँग बोल्ने, हिलो माटोमा खेल्ने, अनि त्यो शब्दहरू सुने पो, त्यो शब्द सुनेको शब्दलाई पो उच्चारण गर्ने हो र। अनि शब्द सुनेकै छैन, उसले शब्द सिकेकै छैन, अनि उसले चाहिँ के के सुनेर उसले चाहिँ त्यो रिप्लाई दिने, त्यो सिक्ने होइन। त्यो कारणले गर्दाखेरि म्याक्सिमम् बच्चाहरूमा के भन्दा एकोहोरोपन, एकोहोरोमा उसले जे देखिरहेछ त्यसलाई मात्रै फोकस छ, उसको दायाँ बायाँ केही कुरामा पनि फोकस छैन कि केही कुरामा उसलाई सिक्ने उसलाई नै इच्छुक के अरे इच्छुक नै छैन, उत्सुकता नै छैन। जस्ट मोबाइल दियो, मोबाइलमा जे आएको छ कार्टुन, अनि त्यसैमा ऊ रमाछ, घरमा को आयो को गयो, अथवा आफूले यतिसम्म बालबालिकाहरूमा त्यो एडिक्सन मोबाइलको कि मम्मीले उसलाई के खुवाइदिइराख्नु भएको छ, उसले खाएको छ, मम्मीले यहाँ लैजानुहुन्छ, आँ गर्छ, खान्छ है, निल्छ पनि, उसको पेट भरिन्छ, तर मैले के खाएर मैले पेट भऱ्यो भन्ने सम्मको पनि उसलाई चाहिँ त्यो जानकारी हुँदैन कि। भनेपछि त्यतिसम्म मोबाइलमा एडिक्सन हुँदाखेरि चाहिँ के भन्दा बच्चाहरूको जुन वार्तालाप गर्ने, जुन कन्भर्सेसन, कम्युनिकेसन, एकअर्कासँग कुरा गर्ने, सूचनाको आदान प्रदान गर्ने अथवा आफ्ना कुराहरू सेयर गर्ने त्यो क्षमताको विकास हुन गएन। त्यो पनि त एउटा बच्चाको विकासको लागि, सर्वाङ्गीण विकासको लागि त्यो पनि एउटा अवरोध हो नि त होइन, बाधक हो नि त। भनेपछि यस्ता कुराहरूबाट कसरी उनीहरूलाई जोगाउने, उनीहरूलाई त्यो मोबाइलमा मात्रै नभएर अरू एक्स्ट्रा एक्टिभिटिजमा इन्भल्भ कसरी गराउने, जसले गर्दा उसको चाहिँ भाषिक विकास होस्, कम्युनिकेसन स्किल डेभलप होस्, उसले चाहिँ खुलेर आफ्ना कुराहरू सेयर गर्न सकोस्, उसले चाहिँ निर्धक्क भएर मासमा बोल्न सकोस् विथ कन्फिडेन्स हो। यस्तो क्षमताको विकास गराउनको लागि पनि बालबालिकाहरूमा त्यो विकास गराउनको लागि पनि यो बाल शिक्षा चाहिँ अति आवश्यक छ। ल, अब अर्को छ डेभलपमेन्ट अफ इन्टेलेक्चुअल क्युरियोसिटी स्किलहरूलाई त बौद्धिक जिज्ञासा क्षमताको विकास भनेको बुझ्नुहुन्छ यो के भनेको? बौद्धिक इन्टेलेक्चुअल क्युरियोसिटी भनेको बौद्धिक जिज्ञासा भनेको बालबालिकाको स्वभावै हुन्छ। एकदम बालबालिकाहरू के हुन्छ, एकदम क्युरियस हुन्छन् उनीहरू है होइन। उनीहरू चाहिँ नयाँ नयाँ कुराहरू सिक्ने, जान्ने उनीहरूको त्यो समय हो। उनीहरू एकदम त्यसमा चाहिँ एकदम क्युरियस भएका हुन्छन् कि यो के होला, कसरी होला, कहाँबाट आयो होला, यो यसको यो गर्यो भने के हुन्छ होला, यो कसले बनायो होला, यो के को लागि होला, यो गरेपछि के हुन्छ। उहाँहरूमा चाहिँ अनेक किसिमका प्रश्नहरू आउँछ दिमागमा, जुन हामीले उहाँहरूलाई कहिलेकाहीँ यतिसम्मको उहाँहरूले चाहिँ क्वेसन गर्नुहुन्छ, क्वेसन क्रिएट गर्नुहुन्छ कि त्यो हाम्रो क्षमताले पनि भ्याउँदैन कि उहाँहरूलाई चाहिँ उत्तर दिएर उहाँलाई सन्तुष्टि गराऊँ। उहाँहरूमा त्यो किसिमको खालको एकदम रचनात्मक कुराहरू, क्षमताहरू, तर्क वितर्क होइन, उहाँ चाहिँ यो भए कस्तो होला, यो भनेको के होला, कसरी भयो, एकदम तार्किक कुराहरू के एकदम तार्किक प्रश्नहरू हामी माझ लिएर आउनुहुन्छ। त्यो कारणले गर्दा हामी टिचरहरूले उहाँहरूलाई जुन एउटा क्युरियोसिटी छ होइन, क्युरियस छ, जिज्ञासा छ, ए त्यो कहिले पनि क्लासमा तपाईँहरूले चाहिँ झर्को नमान्नु होला, किनकि कुनै पनि बच्चाको कहिलेकाहीँ कस्तो हुन्छ भने धेरै प्रश्न गर्ने बानी हुन्छ, किनकि त्यो एउटा एज हो, क्युरियोसिटी, त्यो क्युरियस एज भनेर एउटा त्यो विशेषता हुन्छ बच्चाको। त्यो तार्किक प्रश्नहरू सोध्ने, अति धेरै प्रश्नहरू सोध्ने, किनकि उहाँहरूलाई चाहिँ एकदम तिर्खा एउटा भोक जागेको हुन्छ कि हो यो बेलामा जुन यो बच्चाहरू सोध्नुहुन्छ नि, यो उमेरमा बच्चाहरूको जुन जिज्ञासा छ त्यसलाई चाहिँ हामीले सही र सही एकदम सान्दर्भिक तरिकाले चाहिँ उहाँहरूको त्यो जिज्ञासालाई हामीले चाहिँ परिपूर्ति गर्नुपर्छ। बच्चाले धेरै प्रश्न गर्यो भनेर उहाँहरूलाई चाहिँ गाली गर्ने, झर्किने अनि रिसाउने त्यस्तो बानी चाहिँ हामीले गर्नु हुँदैन है। बच्चाको हरेक जिज्ञासाको चाहिँ हामीसँग उत्तर हुनुपर्छ। भले हामीसँग त्यतिखेर तत्कालीन नहोला, तर बाबु मैले चाहिँ यो हजुरलाई यसको जवाब चाहिँ म के अरे हजुरलाई भोलि दिनेछु, आज मैले यसको बारेमा मैले पनि सो अध्ययन गर्छु, अझै राम्रोसँग बुझेर आउँछु होइन, अनि मैले हजुरलाई भोलि अझै राम्रो तरिकाले यसको बारेमा मैले हजुरलाई सिकाउँछु, बुझाउँछु है भन्नुहोस्। तर कहिले पनि बालबालिकाहरूलाई धेरै प्रश्न गर्यो भनेर एकदम आफू एकदम त्यो के इरिटेट भएर बच्चालाई चाहिँ गलत उत्तर चाहिँ कहिले पनि नदिनु। किन भन्दा हामी शिक्षकमाथि विद्यार्थीहरूको यति विश्वास हुन्छ नि, हामीले बोलेका हरेक शब्द उहाँहरूलाई चाहिँ एकदम सत्य सत्य वचन लाग्छ कि। त्यो कारणले गर्दाखेरि हामीले उहाँलाई जे जस्तो कहिलेकाहीँ यो के हो भनेर सोद्धाखेरि बच्चाले बढी प्रश्न गरिरहेको अवस्थामा हामीले चाहिँ झर्केर कहिलेकाहीँ हे कति बोलेको यो यस्तो हो भनेर होइन, हामीले चाहिँ कुनै एउटा गलत उत्तर दियौँ भने बच्चाको मस्तिष्कमा चाहिँ ए यसको उत्तर चाहिँ यो रहेछ, हाम्रो टिचरले यस्तो भन्नुभएको थियो होइन, हाम्रो टिचरले चाहिँ यस्तो भन्नुभएको थियो, हजुरले बोलेको कुरामा उहाँले विश्वास गर्नुहुन्छ कि। त्यसको लागि म हजुरलाई एउटा मैले आफ्नै इक्जाम्पल पनि दिन्छु। मैले होइन मेरो घरमा दुईटा बाबुहरू, अनि दुईटा बाबुहरूमा अनि मेरो ठुलो बाबु र सानो बाबुको यो अन्तर चाहिँ 5 वर्षको डिफ्रेन्ट होइन। अनि सानो बाबु जन्मिसकेपछि अनि के अरे ठुलो बाबुले अनि सानो बाबुले मलाई सोध्ने, मम्मी म कहाँबाट जन्मेको भनेर सोध्ने है। अनि अब मलाई त त्यतिखेर अब लाज लाग्ने, अनि मैले चाहिँ भनेन। अनि आफ्नो ठुलो दादाले के गर्ने भने तँलाई त हस्पिटलको डस्टबिनबाट लिएर आउनुभएको मम्मीले भनेर अनि ठुलो दादाले चाहिँ त्यसरी भन्ने आफ्नो भाइलाई है। अनि बिचरा त सानो 2 वर्षको 2.5 वर्षको बच्चा, अनि उसले चाहिँ अनि तपाईँ कहाँबाट आउनुभएको त, तपाईँलाई मम्मीले कसरी पाउनु भएको त भन्दा, अनि मलाई त यो पेट चिरेर यहाँबाट निकालेर जन्माउनु भएको, तिमीलाई त अनि त्यो हस्पिटलको त डस्टबिनमा, अनि मलाई सन्चो नभएर मम्मी चाहिँ मलाई के अरे डक्टरकोमा लैजाँदाखेरि तिमीलाई चाहिँ डस्टबिनमा फालेको भए तिमी रोइरहेको देख्दाखेरि त्यही उठाएर लिएर आउनुभएको, तिम्रो यो पेटबाट आएको होइन म मात्रै आएको भनेर दादा जिस्काउने है। अब त्यो 2 वर्षको बच्चालाई त मस्तिष्कमा त उसलाई त पर्यो नि त, मलाई चाहिँ मम्मीले डस्टबिनबाट उठाएर लिएर आएको रहेछ, दादालाई पेटबाट पाउनु भएको रहेछ भनेर। त्यसपछि त्यो बच्चामा यति त्यो मस्तिष्कमा यति गढ्यो है, अनि ऊ रात दिन रुनी, रात दिन रुनी, खाना नखाने। अनि म त्यसरी भनेको मलाई पनि त्यति राम्रोसित जानकारी थिएन। अनि एकदम एकोहोरो हुने, टोलाइराख्ने, अनि किन यसले यस्तो गर्छ, यसले खानै खाँदैन, के भयो भनेर। अनि एकचोटि मैले चाहिँ उसलाई चाहिँ फकाएर सोधेँ है, कि तिमी खाना पनि खानौ, रोइराख्छौ, एक्लै बस्छौ, तिमी किन यस्तो गरेको सानो भनेर सोद्धाखेरि अनि उसले चाहिँ मलाई रुँदै भन्यो, के भन्यो भने मम्मी म त के अरे हजुरले पेटबाट निकालेको बाबु होइन अरे भनेर सानो बाबुले भन्यो। अनि कसले भन्यो त्यस्तो? दादाले यस्तो यस्तो। अनि होइन त्यस्तो होइन, कहाँ आउने त्यस्तो, तिमीलाई पनि मैले पेटबाट चिरेर निकालेको, दादा पनि पेटबाट चिरेर निकालेको, तिमी पनि पेटबाट चिरेर निकालेको, तिमी दुइटै मेरो बाबु हो भनेर मैले उसलाई पछि फकाइसकेपछि बल्ल उसको मन शान्त भयो कि होइन। भनेपछि बच्चाहरूलाई नि त्यो एकदम क्युरियस, उसलाई त्यो म कहाँबाट जन्मेँ, कसरी आएँ, मेरो जन्म कसरी भयो भनेर उसले दादालाई सोधिराख्दो रहेछ। दादाले चाहिँ त उसलाई जिस्काउनको लागि तिमीलाई चाहिँ डस्टबिनबाट उठाएर लिएर आएको भनेर लगाइदिँदो रहेछ। उसले चाहिँ त्यही पत्याएर, उसले चाहिँ त्यही सोचेर बसिरहेर ऊ आफै एकदम आफै भित्र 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 चिन्तित एकदम होइन, उसको मस्तिष्कमा त असर पर्यो नि त। मान्छे म मेरो मम्मीको रियल छोरा चाहिँ होइन रहेछु भनेर उसलाई त्यो त्यस्तो खालको नेगेटिभ इम्प्याक्ट परेर ऊ आफै एउटा डिप्रेसनमा जान लागेको अवस्था पनि थियो कि मेरो सानो बाबुको। भनेपछि हो हामीले नि बच्चामा क्युरियोसिटी एकदम हुन्छ, एकदम क्युरियस हुन्छ, उनलाई नयाँ नयाँ कुराहरू, तार्किक कुराहरू होइन, यस्ता धेरै कुराहरू हुन्छन्। तर त्यस्तो अवस्थामा हामीले चाहिँ बच्चाहरूले सोध्यो भनेर झर्को मानेर उनीहरूलाई गलत इन्फर्मेसन, गलत कुराहरू चाहिँ सिकाउनु हुँदैन। उनीहरूको चाहिँ हरेक जिज्ञासालाई, हरेक क्युरियोसिटीलाई हामीले चाहिँ सही तरिकाले उनीहरूलाई चाहिँ डिल गर्न सक्नुपर्छ, हरेक सही तरिकाले चाहिँ उनीहरूलाई काउन्सिलिङ गर्नुपर्छ। अनि बल्ल उनीहरूको चाहिँ अझ धेरै उसको त्यो बौद्धिक क्षमताहरू, तार्किक क्षमताहरू वृद्धि हुँदै जान्छ। एउटा यो है। अब अर्को छ, ओके, अर्को छ ल हेर्नुहोस् त, डेभलपमेन्ट अफ इन्टिग्रेसन स्किल। यो भनेको के बुझ्नुहुन्छ? Integration skill, development of integration skill भनेको एकीकरण क्षमताको विकास। यो बुझ्नुहुन्छ तपाईँहरूले के भन्न खोजेको होला? ल ल मलाई भन्नुहोस् त ल, कसले भन्न सक्नुहुन्छ ल यो development of integration skill? Integration भनेको एकीकरण, के एकीकरण गर्नु।
अनेकतामा एकता के, अनेकतामा विविधतामा एकता। ल भन्नुहोस् त, ल कसले कसले एन्सर दिन सक्नुहुन्छ यसको? कोही छ? हाम्रो पढाइराख्नु भएको म्याडम छ, हुनुहुन्छ यहाँ होइन? टिचरहरूलाई त यो एकदम थाहा छ, थाहा हुनु पनि पर्छ यो इन्टिग्रेसन स्किल भनेर। ल कसले भन्नुहुन्छ? ल मलाई कसले भन्नु सक्नुहुन्छ? कि म्याडमले सोध्नु थाल्नु भयो क्यामेरा अफ गरिदिएको र फेरि भिडियो अफ गरेको? यसमा मैले भन्छु भनौँ न, यदि बुझ्नु भएन नि ठिक छ, मैले भन्छु, तर हजुरहरू कसैले बुझ्नुभएको छ भने म भन्छु, के अरे भन्नुहोस् न। यो मैले एकोहोरो एकोहोरो बोल्दाखेरि यो सुनिराख्न भन्दा कहिलेकाहीँ के इन्टरेक्ट अन्तर्क्रिया भयो भने क्लासरुम अझै इफेक्टिभ हुन्छ कि, अझै अझै जानिन्छ कि हजुरले आफ्नो आइडिया सेयर गर्ने। हजुरले यो हाम्रो यो 1.5 महिनासम्म चलिरहन्छ म्याडम, यो आजमा यति यो सबै गरेर भ्याउनु पर्छ भन्ने पनि छैन। हामी चाहिँ एकदम सानोभन्दा सानो, मसिनोभन्दा मसिनो कुराहरू सिकेर अगाडि बढ्ने है। त्यो कारणले गर्दाखेरि हजुरले आफ्नो आइडिया सेयर गर्नुहोस्, हजुरले अरूकोले आफ्नो आइडिया सेयर गर्नुहोस्, सबैको आइडिया यहाँ सेयर गर्दाखेरि त्यसको एउटा निचोड निस्किन्छ। हामी त्यसै अनुरूप नै यो सेसनलाई अगाडि बढाउँछौँ, हामीलाई केही हतार छैन म्याडम है। ल अब कसले भन्नुहुन्छ यसको बारेमा? Integration skill, Sharmila Bhusal madam. Madam
हजुर हजुर म्याम।
ल क्यामेरा अफ के अरे अन गरेर यसको बारेमा तपाईँलाई केही आइडिया छ भने भन्नुहोस् त। ल के छ? खै त यत्तेरिका कसले भन्नुहुन्छ? माया खनाल, माया खनाल म्याडम होइन, भिडियो अफ गरेरै बस्नु भएर।
हजुर म्याम।
कसै आएन।
ल शर्मिला भूषाल म्याडम आउनुभयो। ल ल यो इन्टिग्रेसनको बारेमा हजुरलाई थाहा छ? एकीकरण विधि
एकीकरण भनेको भयो, मलाई आएन अहिले भन्दिनँ म।
ट्राई गर्नु न, कोसिस गर्नु न, केही भएन। अर्को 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 मिना म्याम,
हजुर म्याम।
यो एकीकरण इन्टिग्रेटेड भने नि हजुरलाई चाहिँ हामी मिना म्याम हजुर मिलनबाट कि अर्घाखाँचीबाट, ग्रिनबाट?
अर्घाखाँचीबाट।
अर्घाखाँचीबाट होइन? त्यहाँ हजुरले सानो अमात्य म्याडमको सेसन लिनुभएको थियो,
हजुर।
त्यसमा म्याडमले पटक पटक यो कुरा निकाल्नु भएको थियो नि इन्टिग्रेटेड भनेर। हाम्रो मिलनको म्याडमहरूले पनि लिनु भएको छ सानो म्याडमको, किनकि उहाँ खैरेनीमा म आफू पनि गएको थिएँ त्यतिखेर।
हजुर, लिनु त ल्यायो।
सन्धिखर्क ग्रिनको टिचरहरूले पनि बारम्बार सुनेको शब्द हो, मिलन बोर्डिङका टिचरहरूले पनि यो बारम्बार सुनेको शब्द हो। ल भन्नुहोस् त, इन्टिग्रेटेड। हजुरहरूले इन्टिग्रेटेड बुक पनि इम्प्लिमेन्ट गर्नुभएको छ स्कुलमा, हो कि होइन?
हो।
अनि त कसले भन्न सक्नुहुन्छ त? ल हजुरले इन्टिग्रेटेड बुक इम्प्लिमेन्ट गर्नुभएको छ विद्यालयमा, मिलनकोले पनि त्यही गर्नुभएको छ होला सायद, ग्रिनकोले पनि त्यही लगाउनु भएको छ। भनेपछि त्यो पाठ्यक्रम नै इन्टिग्रेटेड पाठ्यक्रम हो कि?
सबै समावेश भएको जस्तो।
हो, सबै समावेश भएको एकीकरण भनेको इन्टिग्रेटेड भनेको एकीकरण, विविधतामा पनि एकता, एकतामा विविधता के भन्न खोजेको तपाईँले सपोज ल यही पेन, ल यही पेनै लेखौँ न होइन, फर इक्जाम्पल होइन।
हो कि
अब यो पेन, यो सामान्य हेर्दाखेरि के छ? पेन छ नि त होइन।
पेन।
तर यसबाट पनि हामीले इङ्ग्लिस पनि पढाउन सक्यौँ, म्याथ पनि पढाउन सक्यौँ, नेपाली पनि पढाउन सक्यौँ।
यसबाट हामीले कलरको नाम पनि पढाउन सक्यौँ, यसबाट हामीले अङ्क पनि पढाउन सक्यौँ, यसबाट हामीले शब्द उच्चारण पनि गराउन सिक्यौँ। कसरी होला त? ल, इन्टिग्रेटेड स्किल डेभलप भनेको यही हो, एउटैबाट अनेक र अनेकबाट एक बनाउने।
अनेक
ल कसरी होला?
एउटै
ल यो कलमको बारेमा तपाईँले पढाउन पर्यो। ल इन्टिग्रेटेड यसैमा आउँछ कि। ल यो तपाईँको कलम भयो होइन। ल
हजुर।
इन्टिग्रेट विधि अनुसार ल यसको व्याख्या गर्नुहोस् त। ल यसमा चाहिँ तपाईँको म्याथ पनि समावेश होस्, इङ्ग्लिस पनि होस् होइन, नेपाली पनि होस्, कलर पनि आओस्। ल यसरी भन्न अहिले अप्ठ्यारो छ, सर र कापीमा लेख्नुहोस् त। ल कापीमा लेख्नुहोस् त। ल यो पेनको बारेमा बच्चाहरूलाई कक्षा कोठामा सरल र सहज तरिकाले चाहिँ बुझाउन पर्यो। ल यो पेनको बारेमा ल सरल लेख्नुहोस् त। ल यसको बारेमा इन्टिग्रेटेड विधिबाट। ल
पेन भनेपछि इङ्ग्लिस भयो म्याम। अनि कलर त्यसमा ब्ल्याक कलर छ, कलर चिनाउन पनि सजिलो भयो। अनि धेरै देखाएर म्याथलाई पनि त्यसबाट सरल बनाउन सकिन्छ।
एकदम एकदम। अरू?
कबाट कलम पनि भयो।
यस, अब यो कलम छ नेपालीमा कबाट कलम, क कलम आयो कि आएन?
हजुर। यसलाई
फेरि त्यो पेनहरूलाई एकै ठाउँ राखेर जोड घटाएको अवधारणा पनि गराउन सकिन्छ।
आयो।
सकियो होइन। मैले मात्रै एउटा यहाँ मात्रै यसै एउटा पेनको मात्रै मैले इक्जाम्पलमा आएको छु कि जस्तो यो के हो भन्दा कलम, के भन्दा क कलम, क कलम। यो कतिवटा छ त?
वान
एउटा
म्याथ भयो।
एउटा।
एउटा वान भनेपछि म्याथ इङ्ग्लिस पनि जान्छ।
म्याथ भयो होइन। यो कतिवटा छ त? एउटा छ होइन।
एउटा।
वान।
अब it is a pen.
What is this पनि भन्न सक्यो।
What is this? This is a pen.
Pen.
What is the color of this pen?
Black भन्छन्।
Black,
Black,
red Black.
black. अब रेड छ भने रेड होइन। अनि यो केले बनेको छ?
सिसाले।
यो केले बनेको छ? प्लास्टिकले बनेको छ होइन।
प्लास्टिक।
यो केले बनेको छ? प्लास्टिकले बनेको छ।
प्लास्टिक।
यहाँ कतिवटा पेन छ? एउटा पेन छ। अथवा नेपालीमा यो के हो? क कलम हो। भनेपछि एउटै कुरालाई पनि विविध तरिकाले
सिकाउन सकिन्छ।
सिकाउन सकिने, इन्टिग्रेटेड, एउटैमा पनि विविधता हुन खोज्न सक्ने र विविधतामा पनि एउटा सारांश निकाल्न सक्ने कि एकीकरण गर्न सक्ने हो।
यता।
त्यो स्किलको डेभलप गराउने भनेको कुनै पनि चिजलाई उसले विभिन्न तरिकाले बुझोस् होइन, हो त्यो क्षमताको चाहिँ विकास गराउने है। ओके, अब अर्को छ development of learning by doing skill. यो त मैले बारम्बार भनिरहेको छु, मन्टेसरी टिचिङ मेथडको कन्सेप्ट अवधारणा भनेको नै गराएर सिकाउने प्र्याक्टिकल बेसमा होइन। जबसम्म बच्चाहरू प्र्याक्टिकली रूपमा आफै नै इन्भल्भ हुन सक्दैनन्, त्यो पनि के भन्दा पर्याप्त मात्रामा शैक्षिक सामग्रीहरू प्रयोग गरेर जबसम्म बच्चा आफैले नै इन्भल्भ गरेर आफै नै संलग्न भएर आफै नै क्रियाशील भएर केही कार्यहरू गर्दैन, केही क्रियाकलाप गर्दैन, उसले सिक्न सक्दैन। त्यो कारणले गर्दाखेरि लर्निङ बाई डुइङको कन्सेप्टको अवधारणा त विकास गराउनको लागि पनि यो शिक्षा चाहिँ अति आवश्यक छ। जस्तो जस्ट हामीले क्लासमा गएर आज यो लेख्ने, ल लुक एन्ड राइट क क क ख ख ख ए ए ए 1 1 1 यस्तो लेखेर भएन होइन। त्यो ए पनि सिक्ने कसरी, त्यसको प्रोसेसहरू के हो होइन, त्यही 1 लेख्ने कसरी, अथवा पार्ट्स अफ बडी पढ्दैछौँ, पार्ट्स अफ बडी हामीले सिकाउँदैछौँ भनेपछि जस्ट हामीले head, eye, nose, ear, mouth, hands, finger भनेर घोकाएर मात्रै पनि भएन, त्यसलाई चाहिँ के हुन पर्यो भन्दा डेमोन्स्ट्रेसन र इच एन्ड एभ्री पार्टलाई चाहिँ उसले चिन्न सकोस्। हेड भनेको यो हो, टाउको हो होइन, टाउकोमा रौँ हुन्छ, रौँको कलर ब्ल्याक हुन्छ, कालो हुन्छ। उसको त कन्सेप्ट के एकदम कन्सेप्ट उसलाई चाहिँ बुझाउन पर्यो। त्यो कतिखेर हुन्छ भन्दा जब बच्चालाई त्यो क्रियाकलापमा इन्भल्भ गराइन्छ। त्यसको लागि डेमोन्स्ट्रेसन क्लासमै हुन्छ। पार्ट्स अफ बडी पढाउनको लागि, सिकाउनको लागि त कक्षा कोठामै एउटा ह्युमन बडी साथीकै होइन, कुनै बोइजको अथवा कुनै गर्ल्सको पार्ट्स अफ बडीलाई एक एक गरेर देखाएर, टच गराएर, फिल गराएर, प्रत्यक्ष रूपमा डेमोन्स्ट्रेसन गराएर, प्र्याक्टिस गराएर हामीले सिकाउन सकिन्छ। र सिकाउने विधि पनि वास्तवमा त्यही हो। त्यो कारणले गर्दा लर्निङ बाई डुइङ त्यो स्किलको चाहिँ एकदम त्यो डेभलप गराउने, यसको चाहिँ यो शिक्षाको इसिडी एजुकेसनको चाहिँ एम, उद्देश्य है। र अर्को छ अब learning of social grace, courtesy and moral education भनेको छ। सामाजिक मूल्य र मान्यता, शिष्टाचार, नैतिक शिक्षाको सिकाइ भनेको छ। हो नि त, बच्चालाई सैद्धान्तिक ज्ञान दिनुभन्दा पनि पूर्व बच्चालाई संस्कारिक ज्ञान होइन र व्यवहारिक ज्ञानहरू दिन अति आवश्यक छ। मोरल लेसनहरू सिकाउन अति आवश्यक छ। ग्रिटिङ, अभिवादन गर्ने कसरी, आफूभन्दा ठुलालाई मान सम्मान सत्कार गर्ने कसरी, आफूभन्दा सानालाई माया गर्ने कसरी, केयरिङ गर्ने कसरी, सेयरिङ गर्ने कसरी, अनि गुड ह्याबिट्स भनेका के हुन्, ब्याड ह्याबिट्स, ब्याड म्यानर्सहरू भनेका के हुन्, ब्याड वर्ड्सहरू भनेका के हुन्, कस्तो एक्टिभिटिजमा इन्भल्भ हुने, कस्तो एक्टिभिटिजमा इन्भल्भ नहुने, यी सबै सामाजिक मूल्य मान्यताहरू, नैतिक शिक्षाहरू दिन अति आवश्यक छ हैन। त्यो कारणले गर्दाखेरि तब बल्ल बच्चाहरू एकदम के हुन्छ भन्दा संस्कारिक हुन्छन्, व्यवहारिक हुन्छन्, नैतिकवान हुन्छन्, चरित्रवान हुन्छन्। हामीले त पहिला बनाउने भनेकै व्यवहारिक, संस्कारिक, चरित्रवान र सक्षम हो नि त बनाउने। त्यसपछि त बल्ल हामीले किताबी ज्ञानहरू, सैद्धान्तिक ज्ञानहरू आफूले सब्जेक्ट वाइज के के सिकाउन खोजेका छन्, म्याथ कसरी पढाउने, इङ्ग्लिस कसरी पढाउने, नेपाली कसरी पढाउने, त्यसका त्यो प्रक्रियाहरू अलग्गै छन्। त्योभन्दा अगाडि त उसलाई त के बनाउने भन्दा हामीले मानव बनाउने हो। त्यो कारणले गर्दा त्यस्ता शिक्षाहरू बच्चैदेखि सिकाउनुपर्छ। बच्चैदेखि हामीले सही संस्कार, सही शिक्षाहरू, आध्यात्मिक ज्ञानहरू सिकाउन अति आवश्यक छ। नै भने हेर्नुहोस् त, अहिले बच्चाहरू त्यो थाहा नै छैन कि मोरल लेसन भनेको के हो। घरमा नयाँ पाहुना आयो भने उनीहरूलाई मतलबै हुँदैन, उनीहरूले नमस्कार गर्न पनि जान्दैनन् होइन। बस्नुहोस्, नमस्कार, कसलाई खोज्नु भएको, पानी पिउनुहुन्छ कि, एउटा हुन्छ नि त घरको संस्कार होइन। त्यो कारणले गर्दाखेरि त्यो संस्कार सिकाउन अति आवश्यक छ। र त्यस्ता कुराहरू हामीले घरमा बुवा आमाले अभियसली सिकाउनुहुन्छ नै, तर कहिलेकाहीँ कस्तो हुन्छ भने बच्चाले घरमा अलिकति नटेर्ने होइन, अनि आफ्नो जिद्दीपन सिक्नै नखोज्ने त्यस्तो हुन्छ। त्यो कारणले गर्दा विद्यालयमा आइसकेपछि के हुन्छ भन्दाखेरि आफ्नो शिक्षकले भनेका हरेक कुराहरू मान्नुहुन्छ उहाँहरूले। त्यो कारणले गर्दा कक्षा कोठामा हामीले नैतिक शिक्षा सिकाउन, सामाजिक मूल्य र मान्यताहरू सिकाउन अति आवश्यक छ, संस्कारका कुराहरू सिकाउन अति आवश्यक छ। त्यसको लागि पनि यो इसिडी एजुकेसन चाहिँ अति आवश्यक छ बच्चालाई त्यो लेभलको शिक्षा दिनको लागि। र अर्को छ learning of good nutrition routines, healthy living, hygiene practice and self help skill भनेको पौष्टिक आहार, स्वस्थ र सफा सुग्घर आनी बानी तथा सहयोगी भावनाहरूको सिकाइ भनेको हो नि त। सरसफाइको बारेमा पनि सिकाउनु पर्यो बच्चाहरूलाई होइन। बिहान उठेर आफ्नो पर्सनल हाइजिन मेन्टेन गर्न सिकाउन पर्यो, मुख धुन सिकाउन पर्यो, ब्रस गर्न सिकाउन पर्यो, आफ्नो कपाल कोर्न, नङ सफा राख्न, छोटो बनाएर काट्न, सफा लुगा लगाउन, अझ सम्भव भए गर्मी दिनमा अझ बच्चाहरू एकदम पसिना हुन्छन् अनि दिनहुँ नुहाउन, अनि टोयलेट गएर आइसकेपछि साबुन पानीले हात धुन, खाना खानभन्दा अगाडि साबुन पानीले हात धुन, अनि बासी सडेगलेका खानेकुराहरू नखान, बाहिरको जङ्क फुडहरू खान हुँदैन, त्यसले चाहिँ हेल्थमा चाहिँ एकदम नकारात्मक असर गर्छ, रोग लाग्छ इत्यादि, हाम्रो इम्युनिटी पावर कमजोर गराउँछ। यस्ता कुराहरूको शिक्षा चाहिँ अति दिन चाहिँ अति आवश्यक छ। बच्चाहरू खालि चाउचाउ, बिस्किट्स, कुरकुरे अनि बजारका अरू बाहिरी खानेकुराहरूमा बढी रुचि देखाउँदाखेरि घरको हाइजेनिक खानाहरू खाना, दाल भात तरकारी, रोटी सब्जी होइन, दुध उहाँहरूले कमै खानुहुन्छ। त्यो कारणले गर्दा त्यो जङ्क फुडहरू खानु हुँदैन, घरमै बनाएको होममेड खानाहरू चाहिँ खानुपर्छ। त्यो चाहिँ हाम्रो हेल्थको लागि राम्रो हो। बाहिरको खानाहरू चाहिँ हेल्थको लागि राम्रो होइन, हामीलाई रोग लाग्छ, हाम्रो इम्युनिटी पावर कम हुन्छ भनेर यस्ता ज्ञानहरू पनि उनीहरूलाई बच्चैदेखि एकदम फलफुल खानुपर्छ होइन। यस्ता यस्ता कुराहरू चाहिँ बच्चैदेखि सिकाएर त्यसमा ह्याबिट गराउन सकियो भने चाहिँ उनीहरूको स्वस्थ होइन, स्वस्थ बानी आनी बानीको पनि विकास हुन्छ। त्यो कारणले गर्दा अनि बच्चाहरूमा सहयोगी भावना, सेयरिङका कुराहरू, केयरिङका कुराहरू पनि सिकाउन अति आवश्यक छ। त्यो कारणले गर्दा यो इसिडी एजुकेसनमा हामीले पूर्व यो के अरे स्कुल लेभलमा गएर बालबालिकाहरूलाई पढाउनुभन्दा गराइने पूर्व तयारीमा पनि यो इसिडी एजुकेसनमा हामीले किन यो आवश्यक छ भनेर हामीले यो टपिक वाइज चाहिँ हामीले आज पढ्यौँ होइन। कतिवटा टपिक पढ्यो हामीले, तपाईँले ख्याल गर्नुभयो यसमा? एम्स अफ हजुर
9वटा जस्तो।
9वटा पढ्यौँ म्याम।
9वटा।
9 10वटा कतिवटा थियो होइन। यो मध्ये नबुझेको कुनै छ? ए हामी एकदम मसिनरी जाने है। ल नबुझेको कुरा केही छ भने मलाई सोध्नुहोस् ल। यो 9वटा टपिकमा तपाईँले नबुझेको कुनै छ भने ल म फेरि यो मैले स्क्रिन सेयर गरिदिन्छु मैले तपाईँहरूलाई। ल ओके, ल ल हेर्नुहोस् त ल। ल
म्याम यो एकाग्रताको क्षमता विकास गर्ने,
यो मध्ये तपाईँले नबुझेको कुनै छ भने मलाई सोध्न सक्नुहुन्छ है। छ
यो एकाग्रताको क्षमता विकासको भनिदिनु न म्याम यसो एकपटक।
हो, यो कन्सन्ट्रेसन होइन, कन्सन्ट्रेसन स्किल भनेछ नि। ओके ल म यसलाई चाहिँ म तपाईँलाई अलि विस्तृतमा म भनिदिन्छु है। कन्सन्ट्रेसन भनेको एकाग्रता, एकचित्त। ल एकचित्त भनेको कस्तो भने कुनै पनि काममा एकदम एकचित्त भएर गर्न सक्नु, के भनेको त्यही काममा मात्रै फोकस हुन पर्यो कि होइन। अब बच्चा त स्वभावले नै उहाँको चञ्चलता होइन, चञ्चले बानी हुन्छ उहाँको शरीर। तपाईँले कक्षा कोठामा ल यहाँ बसेर यो पढ्ने, यो रिडिङ गर भनेर हजुरले बोर्डमा बसेर घोकाउनुहुन्छ घोकाउनुहुन्छ, एकछिन त के अरे A for apple, B for ball, C for cat गर्नुहुन्छ नानी बाबुहरूले होइन। तर एकहोरो हजुरको त्यो होइन, एकहोरो त पढाइराख्दाखेरि बच्चाहरूले चाहिँ कति बेलासम्म, कति समयसम्म उहाँले एकहोरो सुनिराख्ने त, कति बेलासम्म उहाँले एकहोरो बोलिराख्ने त? अनि हजुरले भन्दै जानुहुन्छ, उहाँले एकछिन भने जस्तो गर्नुहुन्छ, तर उहाँको के हुन्छ भन्दा त्यो माइन्ड डाइभर्ट भइसक्छ के भनेको तपाईँले त्यहाँ गर्नुहुन्छ, उसले चाहिँ अब त्यो उसको माइन्ड डाइभर्ट भइसक्यो, उसले उहाँ के देखिसक्यो, साथीको ब्यागमा के देखियो, अथवा क्लासरुममा के नाचेको देखियो, अथवा म्याडमले लगाएको राम्रो। अब त्यो तपाईँले अब कहिलेकाहीँ हामी टिचरहरूले के गर्नुपर्छ थाहा छ, क्लासरुममा जाँदाखेरि आफ्नो ड्रेसअपलाई पनि एकदम मेन्टेन गर्न सक्नुपर्छ। कहिलेकाहीँ हाम्रो अलिकति भड्किलो खालको, भड्किलो त अब एउटा स्कुलमा त ड्रेस कोड हुन्छ, तर कहिलेकाहीँ कस्तो हुन्छ नि हामीले चाहिँ प्रायः जसो टिचरहरूले, मैले हजुरहरूलाई के आग्रह गर्छु भने कहिले पनि हजुरहरूले नि टक्कै त्यो रातो कलरको लिपस्टिक कहिले पनि युज नगर्नु होला कि स्कुल जाँदाखेरि है। अनि त्यो एकदम सिन्दुर लगाउने नाममा यहाँभरि रातो बनाएर पनि नजानु होला, रातो यत्रो त सुपो जत्रो टिका पनि नलगाउनु होला। हामी शिक्षकले नि अनि हातभरि त छन छन बन्ने चुरा झपक्क लाएर पनि स्कुल नजानु होला है। यस्तो गर्दा के हुन्छ थाहा छ, अनि त्यो बच्चा बच्चीको नि त्यो ध्यानै त्यही हुन्छ कि हजुरले पढाइराख्नु भएको छ, तर त्यो तपाईँको भड्किलो त्यो जुन एउटा ड्रेसअप छ, गेटअप छ नि, त्यसले गर्दा उसको ध्यान कि तपाईँको ओठमा हुन्छ, कि तपाईँले लगाएको त्यो ढपलक्क परेको त्यो टिकामा हुन्छ, कि तपाईँले लगाएको त्यो उसमा हुन्छ, कि तपाईँले लगाएका बजेका चुराहरूमा हुन्छ, त्यो ध्यानै जाँदैन। त्यो कारणले गर्दा पहिलो तपाईँलाई अनुरोध चाहिँ एकदम आफ्नो गेटअपलाई चाहिँ एकदम सिम्पल मेकअप गर्नुहोस्। मैले त्यो मेकअप नगर्ने केही नलगाउने भन्न खोजेको पनि होइन। मलाई नै हेर्नुहोस् न, आज मलाई नै हेर्नुहोस् न होइन, मैले मेकअप गरेको छु यहाँ हेर्नुहोस् त ल, मैले सिन्दुर लगाएको छु, टिकी पनि लगाएको छु, लिपस्टिक लगाएको छु, गाजल म सबै लगाएको छु, क्रिम लाज सबै लगाएको छु, तर एकदम हल्का रूपमा के हो हाम्रो चाहिँ ड्रेसअप एउटा त्यो, ताकि बच्चाको चाहिँ कन्सर्न हामीमा चाहिँ त्यो हेर्दाखेरि उसको ध्यान हामीले भन्न खोजेको कुरामा नभएर, हामीले बताउन खोजेको कुरा नभएर त्यसमा मात्रै अड्किन्छ क्या। त्यो कारणले गर्दा चाहिँ एकदम त्यो ड्रेसअप र गेटअपमा चाहिँ एकदम ख्याल गर्न पर्यो। र अर्को कुरा चाहिँ बच्चाको अब स्वभावै चञ्चल, उनको स्थिर नै हुँदैन मन, शरीर यहाँ छ, उसको ध्यान ऊ उहाँ फलो साथीले के खायो, टिचरले के गर्नुभयो, घरमा मम्मीले आज यो पकाउनु, घरमा यो आयो, ड्याडीले दादा दिदीलाई यो सामान ल्याइदिनु भयो, मैले पाउँदिनँ कि, उसको त्यो दिमाग चाहिँ अन्त बाहिर, उसको शरीर कक्षा कोठामा छ, मस्तिष्क चाहिँ बाहिर भएको हुन्छ कि। त्यो कारणले गर्दाखेरि त्यो कन्सन्ट्रेट भनेको स्थिर त्यो मस्तिष्कलाई, त्यो बच्चा बच्चीको त्यो सोचलाई होइन, त्यो ध्यानलाई केन्द्रित गराउन पर्यो। कहाँ भन्दा हजुरले के सिकाउन खोज्नु भएको छ कक्षा कोठामा, उहाँलाई चाहिँ के एक्टिभिटिजमा इन्भल्भ गराउँदै हुन्छ, त्यो काम त्यो नसकिँदासम्म त्यही काममा मात्रै उहाँको चाहिँ फोकस होस्। कन्सन्ट्रेसन भनेको फोकस के, एकचित्त हो, त्यो बानीको क्षमता, त्यो क्षमताको विकास गराउने भनेको के, कन्सन्ट्रेसन स्किल डेभलप गराउने भनेको एकचित्त भएर त आफ्नो के काम गर्दैछ अथवा के एक्टिभिटिज गर्दैछ अथवा के लेख्दैछ त्यो नसकिँदासम्म त्यसैमा मात्र एकचित्त भएर एकदम फोकस गरेर गर्न, काम गर्ने, लेख्ने, पढ्ने त्यो क्षमताको विकास गराउने भनेको। बुझ्नुभयो? त्यसको लागि चाहिँ थुप्रै विधिहरू छन्। त्यसको पिएलईको पार्ट आउँछ होइन, त्यो पिएलईमा त्यो के कारणले गर्दाखेरिको बच्चाहरूको चाहिँ कन्सन्ट्रेसन स्किल डेभलप गराउन सकिन्छ भनेर हाम्रो अब भोलि एक दुई दिनपछिको क्लासमा त्यो पिएलई भन्ने कन्टेन्ट छ, त्यो कन्टेन्टमा त्यो एक्टिभिटिजहरू गराउने कसरी गराउने भनेर म सिकाउँछु। त्यसमा चाहिँ यो आउँछ है फेरि। ल, यसमा अरू केही छ? बुझ्नुभयो? अरू केही छ? अरू केही छ? छ भने भन्नुहोस् है। ल, ए यो मध्येबाट केही छ?
नै म्याम, मोटामोटी बुझियो।
बुझ्यो नि। ल, ओके। ल, अब चाहिँ हजुरहरू एकदम सुन्दा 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 है अलि निन्द्रा लागे जस्तो भएको हो हजुरहरूलाई। एउटा राइम्स गाउने?
म्याम, यो सामाजिक मूल्य, शिष्टाचार, नैतिक शिक्षाको सिकाइ एकचोटि बुझाइदिनु।
यो चाहिँ कस्तो भनेको यो बच्चा विद्यालयमा आइसकेपछि उहाँहरूले किताबी ज्ञान त हासिल गर्नुहुन्छ नै, हो कि होइन? निर्धारित पाठ्यक्रमहरू छन्, निर्धारित पुस्तकहरू छन्, निर्धारित विषयहरू छन्, हो कि होइन? त्यो विषय अनुसार जस्तो इङ्ग्लिसमा हामीले सुरुवात कहाँ गर्छौँ भन्दा एबिसिडीबाट सुरुवात गर्छौँ। म्याथमा हामीले सुरुवात कसरी गर्छौँ भन्दा 1 2 3 4बाट हामीले सुरु गर्छौँ होइन? नेपालीमा क ख ग घबाट हामी सुरु गर्छौँ। त्यो भनेको सैद्धान्तिक अथवा त्यो पाठ्यक्रम अनुसारको सिकाइने शिक्षा हो। तर त्यसको साथसाथै त्यो त अब एउटा उमेर अनुसार, कक्षा अनुसार, अब कक्षा नर्सरीमा कति पढ्ने, एलकेजीमा कति पढ्ने, युकेजीमा कति गर्ने, प्राइमरी लेभलमा गएर कस्ता खालका कन्टेन्टहरू छन्, कस्ता खालका सिलेबस छन्, कस्ता खालका विषयवस्तुहरू छन्, त्यो एउटा पुस्तकले निर्धारण गरेको हुन्छ। त्यो पुस्तक अनुसार बच्चाहरूले अवश्य नै त्यसको चाहिँ त्यो शिक्षा लिन्छन्, त्यो ज्ञान लिन्छन् पाठ्य पुस्तक सम्बन्धी। तर त्योभन्दा अगाडि त्यो सामाजिक मूल्य र मान्यता भनेको जस्तो नैतिक शिक्षा होइन, भनेको व्यवहारिक ज्ञानहरू जुन बच्चाले उसको व्यक्तिगत जीवनमा उसले अवलम्बन गर्नपर्छ, अपनाउनु पर्छ होइन। के तपाईँ आफ्नो बच्चाले, तपाईँ कुनै अब आफ्नो नानी बाबुहरू हुनुहुन्छ अथवा भाइ बहिनीहरू हुनुहुन्छ, के आफ्नो बच्चा व्यवहारिक बनोस् भन्ने चाहना हुन्छ कि हुँदैन? घरमा आएको पाहुनालाई उसले चाहिँ नमस्कार भन्न सिकु भन्नुहोस् भन्ने चाहना तपाईँको हुन्छ कि हुँदैन? हुन्छ नि त।
हुन्छ म्याम।
घरमा आएको पाहुनालाई नमस्कार, आरामै हुनुहुन्छ अथवा आउनुहोस् बस्नुहोस् न, कसलाई खोज्नु भएको होइन, अथवा हजुरले पानी पिउनुहुन्छ भन्ने होइन, अनि आफूभन्दा ठुलालाई मान सम्मान गर्ने, आदर सत्कार गर्ने, आफूभन्दा सानोलाई माया गर्ने, आफ्नो पर्सनल हाइजिन भनेको आफ्नो व्यक्तिगत सरसफाइमा ध्यान दिने भनेको एउटा सामान्य एउटा के अरे बिहान उठेपछि आफूले यो मुख धुनुपर्छ भन्ने कन्सेप्ट उसमा आओस् के। त्यो अनिवार्य छ नि त, त्यो सिकाउनु अनिवार्य छ कि छैन? त्यो व्यवहारिक ज्ञान हो नि त। उठिसकेपछि एउटा सामान्य एउटा त्यो मुख धुन बच्चाले सिक्नु पर्यो कि परेन?
पर्यो।
पर्यो नि त। उसले आफ्नो त्यो ब्रस होइन, दाँत माझ्नुपर्छ, सफा राख्नुपर्छ भन्ने कुरा त्यो पनि त एउटा व्यवहारिक ज्ञान हो नि त। त आफ्नो सरसफाइ मेन्टेन गर्नको लागि त्यो पनि त बच्चाले जान्नु पर्यो। आफ्नो कपाल कोर्न जान्न पर्यो, आफ्नो कपडा आफै लगाउन जान्न पर्यो होइन। बुकबाट के अरे ब्यागबाट आफ्नो बुक कपी निकालेर होमवर्क गर्ने, होमवर्क गरेर सकेपछि त्यसलाई मिलाएर फेरि आफ्नै ब्यागमा चट्ट मिलाएर राख्ने, त्यो व्यवहारिक ज्ञान हो कि होइन। उनको यस्ता व्यवहारिक कुराहरू अनि संस्कारका कुराहरू, मिठो बोल्ने, राम्रा शब्दहरू मात्रै उच्चारण गर्ने, रफ वर्डहरू नबोल्ने, दिन दुखीहरूलाई देखेर उसमा चाहिँ करुणा जागोस्, माया प्रेम जागोस्, अनि ठाउँ अनुसारको व्यवहार गर्न सिकोस् क्या। जस्तो रमाइलो गर्ने ठाउँमा गएर उसले आफ्नो खुसी व्यक्त गर्न सकोस्, अनि दुःख एउटा जुन एउटा पिर एउटा एउटा माहौल हुन्छ नि, त्यहाँ दुःखको माहौल जुन ठाउँमा गइएछ भने त्यहाँ उसले चाहिँ त्यो दुःखलाई उसले महसुस गर्न सकोस्। त्यो वातावरण हेरेर पनि मैले कस्तो व्यवहार देखाउने, रमाउने ठाउँमा ऊ रमाउन सिकोस्, दुःख व्यक्त गर्ने ठाउँमा ऊ दुःख व्यक्त गर्न सिकोस्, सहयोग गर्ने ठाउँमा उसले चाहिँ सहानुभूति देखाउन सिकोस्, हैन? हो, यस्तो कुरालाई चाहिँ के भन्छ, संस्कारिक अथवा व्यवहारिक ज्ञानहरू अनि सामाजिक मूल्य र मान्यताहरू, हैन? घरमा आफ्नै किसिमका आफ्नो अब हाम्रो आफ्नो फ्यामिली अनुसारको रीतिरिवाजहरू हुन्छ, त्यो पनि बच्चाले सिक्न अति आवश्यक छ। संस्कारहरू पछ्याउन पनि अति आवश्यक छ। हो, यो भनेको व्यवहारिक तथा सामाजिक मूल्यता र मान्यता सम्बन्धीका ज्ञानहरू दिने के बच्चाहरूलाई बच्चैदेखि नै। Good manners, bad manners, good words, bad words, good touch, bad touch, यी सबै कुराहरू चाहिँ सिकाउन अति आवश्यक छ। कहिले भन्दा त्यही प्री चाइल्ड एजबाट नै सिकायो, किनकि हामीले भन्ने गरिन्छ नि त होइन, बच्चा काँचो माटो जस्तो हो, हामीले जस्तो आकार बनाउन खोज्यो उनीहरूलाई त्यो अनुसारले त्यही उसमा ढाल्न सकिन्छ। वास्तवमा मैले यसलाई एग्री गर्छु है, किन भन्दा त्यो बच्चाहरू एकदम बच्चामा एकदम के हुन्छ, इनोसेन्ट हुन्छन् कि उनीहरू के अरे उनीहरूमा जस्तो बाहिरी वातावरणले खासै प्रभाव पारेको हुँदैन। पछि गएर उसको आफ्नो एउटा एम होला, उद्देश्य होला, होइन, आफ्नो गोल होला, अलिकति म्याच्योर भइसकेपछि, अलिकति सिनियर क्लासमा गइसकेपछि मात्र उसले म आफू भविष्यमा कस्तो बन्ने भनेर उसले एउटा आफ्नो लक्ष्य निर्धारण गरेको हुन्छ। तर यो प्री चाइल्ड एज भनेको त एउटा काँचो माटो जस्तो नै, कुमालेले त्यो भाँडा बनाउँदाखेरि काँचो माटो, यसमा हामीले संस्कार भर्न सक्यौँ होइन, सही तरिकाले खानपान, संस्कार, शिक्षा सबै भर्न सक्यो भने मात्र उसमा चाहिँ एउटा सकारात्मक व्यक्तित्वको निर्माण हुन्छ। त्यो कारणले गर्दाखेरि हो यो उमेरमा नै बच्चाहरूलाई कस्तो शिक्षा दिने, सुरुमा हामीले दिने भनेको नै सांस्कारिक र व्यवहारिक ज्ञान हो। पछि त सैद्धान्तिक र वैज्ञानिक ज्ञानहरू त उहाँहरूले त पछि पछि आफ्नो एउटा उमेर अनुसार कक्षा कक्षा अनुसार उहाँहरूले सिक्दै जानुहुन्छ र आफ्नो भविष्यको एउटा लक्ष्य निर्धारण गर्नुहुन्छ। भनेपछि हो यो पूर्व बाल्य अवस्थामा नै उहाँहरूलाई चाहिँ एकदम सकारात्मक सोचको धनी बनाउनको लागि, सकारात्मक तरिकाले उहाँहरूलाई पोषण गर्नको लागि चाहिँ हामीले सिकाउने शिक्षा नै व्यवहारिक र सांस्कारिक अनि नैतिक शिक्षाहरू यो सिकाउनु चाहिँ अति आवश्यक छ भनेको यो लास्टको चाहिँ। अरू के कन्फ्युजन? अरू के कन्फ्युजन छ नबुझेको? ल अब चाहिँ हामी एउटा राइम्स गाउँ है त, रमाइलो गरौँ। अब धेरै सुन्ने आज हो। कस्तो लागिरहेको छ क्लास? रमाइलो भएको छ? बुझ्नु भएको छ? बुझ्नु भएको छैन भने भन्नुहोस् है। शर्मिला म्याडमलाई, जुना म्याडमलाई, खै उहाँलाई त यो क्लास रमाइलो लागेन जस्तो लाग्यो त मलाई त है।
होइन म्याम, लागेछ, एकदम रमाइलो लागेछ। म यहाँ टिप्दै
खै त रमाइलो लाग्यो त मसित सँगसँगै म बोल्दाखेरि पुरा पुरा म्याडमले के बोल्नुभएको छ भनेर पुरा त कन्सन्ट्रेसन, खै यत्रो बेरसम्म मैले कन्सन्ट्रेसन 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 मैले बताइरहेको छु। हाम्रै साथीहरूको कन्सन्ट्रेसन छैन यहाँ।
होइन, म टिप्दै
रमाइलो लाग्छ।
पनि छु, यहाँ छोरीलाई पनि पढाउँदैछु, यता पनि हेर्दैछु, टिप्दैछु।
हजुरले म्युट गरेर गर्दा पनि हुन्छ म्याम, तर भिडियो चाहिँ अन गर्नु न। भिडियो अन गर्नु भयो भने मलाई छुट्टै खालको इनर्जी आउँछ कि, छुट्टै खालको मलाई इनर्जी आउँछ कि।
हजुर,
भिडियो अफ भयो भने नि मलाई त मलाई कसलाई बोलिरहेको छ, म एक्लै एक्लै ग्यापमा बोले जस्तो मात्रै महसुस भयो कि।
हुन्छ। यहाँ म पनि टिप्दैछु अनि यहाँ छोरी पढाउँदैछु।
ल अब हामी चाहिँ ल ऱ्याम्स भन्ने है त। ऱ्याम्स भन्नको लागि मलाई दुईजना मात्रै साथीले मलाई साथ दिनुहोस्, अरूले चाहिँ म्युटै गर्नुहोस् है। ल म सँगसँगै कसले गाउनुहुन्छ? ल कसले गाउनुहुन्छ होला? म गाउँछु भन्नु त, हजुरलाई अनम्युट गर्ने। ल कसले गाउनुहुन्छ? ल एउटा शर्मिला म्यामले अनम्युट गर्नुभएको छ, शर्मिला म्याम। ल अरूले म्युट गर्नुहोस्, धनकला पाण्डे म्यामले नै अनम्युट गर्नुभएको छ। ल ओके, ल दुईजना म्याम बाहेक अरू सबैले चाहिँ म्युट गर्नुहोस् है त। ल अरूले चाहिँ यो म्युट गरेर आफै त्यहीँ गाउनुहोस्, आफैले गाउनुहोस्, अनि मलाई चाहिँ दुईजना म्याडमहरूले चाहिँ साथ दिनुहोस् है त। Okay ready?
हस्।
Ready?
Yes ma'am.
Oh yes, we are ready भन्नु न।
Yes.
Are you ready?
Ready.
Oh yes, I am ready.
Oh yes, we are ready.
We are ready. Okay.
We are ready.
टिचरसित कुरा है।
ल, अरूले अनम्युट नगर्नु, दुईजना म्याडमले मात्रै अनम्युट गर्नु, शर्मिला म्याडमले र धनकला म्याडमले मात्रै। ल ल, अरूले आफै गाउने त्यही। ल ल। सानो सानो पुतली मेरो कति राम्रो छ।
सानो सानो पुतली मेरो कति राम्रो छ।
कति छ।
सानो सानो पुतली मेरो कति राम्रो छ।
सानो पुतली मेरो कति राम्रो छ।
सानो सानो पुतली मेरो कति राम्रो छ। हजुर।
आँखा ठुलो ओठ रातो गाल पोक्चे छ।
आँखा ठुलो ओठ रातो गाला पोको छ।
आँखा
आँखा ठुलो ओठ रातो गाल पोक्चे छ।
आँखा ठुलो ओठ रातो
आँखा ओठ रातो
रातो गाल पोक्चे छ।
गाला
छ।
जब मेरो पुतली रुन्छे who who who.
जब मेरो पुतली रुन्छ who who who.
अब मेरो
जब मेरो पुतली रुन्छे who who who.
जब मेरो पुतली रुन्छे
जब मेरो पुतली रुन्छ
जब मेरो पुतली रुन्छे भोक लागेर।
जब मेरो पुतली रुन्छ लागेर।
जब मेरो पुतली रुन्छे भोक लागेर।
हलुवा पुरी खुलाइदिन्छु चट्टै पारेर।
हलुवा पुरी खुलाइदिन्छु चट्टै पारेर।
हलुवा पुरी खुलाइदिन्छु चट्टै पारेर।
हलिया पुरी खिलाइदिन्छु चट्ट पारेर।
चट्टै पारेर।
जब मेरो पुतली रुन्छे who who who.
जब मेरो पुतली रुन्छे,
जब मेरो पुतली रुन्छ who who who.
जब मेरो पुतली रुन्छे who who who.
जब मेरो पुतली रुन्छे
जब मेरो पुतली रुन्छे निद्रा लागेर।
जब मेरो पुतली रुन्छे निद्रा लागेर।
जब मेरो
जब मेरो पुतली रुन्छे निन्द्रा लागेर।
जब मेरो पुतली रुन्छे निद्रा
जब
विथ एक्सन सबैले।
लागेर।
पुतली लागेर।
झलुङ्गेमा सुताइदिन्छु चट्टै पारेर।
झलुङ्गेमा सुताइदिन्छु चट्टै पारेर।
झलुङ्गेमा सुताइदिन्छु चट्टै पारेर।
झलुङ्गेमा सुताइदिन्छु चट्ट पारेर।
झलुङ्गेमा सुताइदिन्छु चट्टै पारेर।
ओके, ल thank you very much. ल अब मैले मात्रै गाउँछु है, अब कसैले नगाउनुहोस् है। हस्, यो अहिलेको जति राम्रो त क्लियर भएन है, म्याडम पनि छोरीसित व्यस्त, यता म्याडमको ढिलो छ, उसले नेट अलि स्लो भएर होला। मैले मात्रै गाउँछु है, हजुरले सुन्नुहोस् मात्रै अनि टिप्नुहोस् पनि। ल ल। सानो सानो पुतली मेरो कति राम्रो छ, सानो सानो पुतली मेरो कति राम्रो छ, आँखा ठुलो ओठ रातो गाला पोख्सेछ, आँखा ठुलो ओठ रातो गाला पोख्सेछ, जब मेरो पुतली रुन्छे who who who, जब मेरो पुतली रुन्छे who who who, जब मेरो पुतली रुन्छे भोक लागेर, जब मेरो पुतली रुन्छे भोक लागेर, हलुवा पुरी खुलाइदिन्छु चट्टै पारेर, हलुवा पुरी खुलाइदिन्छु चट्टै पारेर, जब मेरो पुतली रुन्छे who who who, जब मेरो पुतली रुन्छे who who who, जब मेरो पुतली रुन्छे निन्द्रा लागेर, जब मेरो पुतली रुन्छे निन्द्रा लागेर, झलुङ्गेमा सुताइदिन्छु चट्टै पारेर, झलुङ्गेमा सुताइदिन्छु चट्टै पारेर। Thank you. लेख्नुभयो? लेख्नुभयो? लेख्नु भएको छैन भने फेरि भनिदिन्छु है। ल लेख्नुभयो कि भएन? लेख्नु भएको हो? लेख्नु भएको नि सबैले हात उठाउनुहोस् ल, लेख्यौँ भनेर। लेख्नुभयो? ल को को लेख्नुभयो?
लेखेको छैन म्याम, आधी मात्र लेखेको छन्।
हजुर
मैले आधी टिपेको छु म्याम।
ल म फेरि भन्छु ल, म फेरि भन्छु ल, अब लेख्नुहोस् ल।
आधी टिप्यो, पुरै टिपेन।
ल, सानो सानो पुतली मेरो कति राम्रो छ,
हजुर, यो दुई फेर भन्ने।
यो दुई दुई राइम सम्झिनुहोस्, राइम जहिले पनि दुई दुई फेर गाउने हो है।
हजुर, हस्।
ल, सानो सानो पुतली मेरो कति राम्रो छ, आँखा ठुलो ओठ रातो गाला पोख्चे छ, आँखा ठुलो ओठ रातो गाला पोख्चे छ, जब मेरो पुतली रुन्छे हुँ हुँ हुँ।
हजुर। हजुर,
फेरि जब मेरो पुतली रुन्छे हुँ हुँ हुँ, लेख्नुभयो?
पख्नु है म्याम।
ल, जब मेरो पुतली रुन्छे हुँ हुँ हुँ,
3 पटक हुँ।
दुईचोटि मैले भने राइम दुईचोटि हो।
हुँ, हुँ, हुँ।
अनि जब मेरो पुतली रुन्छे भोक लागेर, फेरि ल पहिला हुँ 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 पछि फेरि
हुँ।
यो
जब मेरो
यो भोक लागेर भन्दा अगाडि हो कि पछाडि हो यो हलुवा पुरी खिलाइदिन्छु चट्ट पारेर भन्ने?
त्यसपछि जब मेरो पुतली रुन्छे भोक लागेर, यो दुईटै बल्ल फेरि हलुवा पुरी खुवाइदिन्छु चट्टै पारेर। ल, भोक लागेपछि त हो नि हलुवा पुरी खुवाइदिनु त, पहिले त कहाँ खुवाउने हो र, पहिला खाएपछि त अगायो निदाउँछ सुत्छ।
अँ, ए, हजुर।
ल, जब मेरो पुतली रुन्छे भोक लागेर हलुवा पुरी खुलाइदिन्छु चट्टै पारेर, यो चाहिँ एउटा भयो होइन, यो लेख्नुभयो?
हजुर।
ल, अब यस पछाडि फेरि जब मेरो पुतली रुन्छे हुँ हुँ हुँ, फेरि जब मेरो पुतली रुन्छे हुँ हुँ हुँ, फेरि अनि जब मेरो पुतली रुन्छे निन्द्रा लागेर, जब मेरो पुतली रुन्छे निन्द्रा लागेर, अनि झलुङ्गेमा सुताइदिन्छु चट्टै पारेर, झलुङ्गेमा सुताइदिन्छु चट्टै पारेर। ल
म्याम फेरि एकचोटि सुरुबाट भनिदिनु न।
ल ल ल, सानो सानो पुतली मेरो कति राम्रो छ, सानो सानो पुतली मेरो कति राम्रो छ, आँखा ठुलो ओठ रातो गाला पोख्चे छ, आँखा ठुलो ओठ रातो गाला पोख्चे छ, जब मेरो पुतली रुन्छे हुँ हुँ हुँ, जब मेरो पुतली रुन्छे हुँ हुँ हुँ, जब मेरो पुतली रुन्छे भोक लागेर, जब मेरो पुतली रुन्छे भोक लागेर, हलुवा पुरी खुलाइदिन्छु चट्टै पारेर, हलुवा पुरी खुलाइदिन्छु चट्टै पारेर, जब मेरो पुतली रुन्छे हुँ हुँ हुँ, जब मेरो पुतली रुन्छे हुँ हुँ हुँ, जब मेरो पुतली रुन्छे निन्द्रा लागेर, जब मेरो पुतली रुन्छे निन्द्रा लागेर, झोलुङ्गेमा सुताइदिन्छु चट्टै पारेर, झोलुङ्गेमा सुताइदिन्छु चट्टै पारेर। ल, अब त भयो होला,
भयो म्याम।
भयो म्याम।
भयो। ल, thank you very much है।
भयो।
अब हाम्रो 9 बजिसकेको छ। आज क्लास कस्तो लाग्यो त हजुरहरूलाई?
रमाइलो राम्रो।
ल, यसरी नै हामी चाहिँ
एकदमै रमाइलो।
राम्रो लाग्यो।
अब ओके, अब एकै दिन धेरै कुराहरू बुझिँदैन होइन। यो मन्टेसरी तथा इसिडीको बारेमा हामीले त्यति मसिनरी बुझ्दै गयो, बुझ्यो भने चाहिँ सजिलो हुन्छ त्यसलाई अनुसरण गर्नको लागि, कक्षा कोठामा इम्प्लिमेन्ट गर्नको लागि है। आज मैले यत्तिकै यो aims of ECD and Montessori teaching मेथडको बारेमा मैले हजुरहरूलाई सर भने होइन। आजलाई यति गरौँ, अरू बाँकी सेसनहरू हामी भोलि नै भन्नेछौँ। र यति भन्दै अब आफ्नो भनाइहरू राखिदिन हुनको लागि म पूजा म्याडमलाई चाहिँ यो फ्लोर हस्तान्तरण गर्दछु। ल हस् पूजा म्याम।
धेरै धेरै धन्यवाद साधना म्यामलाई। साँच्चीकै यहाँले महत्त्वपूर्ण विषयमा छलफल गर्नु, यति रमाइलो क्लास गराउनु भयो उहाँले, यति रमाइलो गराउनु भयो, साँच्चीकै इन्जोय गर्नुहोस्। यहाँहरूले पनि इन्जोय गर्नुभयो होला आदरणीय म्यामहरू। साँच्चै यहाँहरूले अब परिवारलाई दिने समयमा आफ्नो घाँटीमाथिको लगानीमा लाग्नु भएको छ। फरक त पक्कै हुनुभएको छ होला यो 2-3 दिनको बसाइमा, आज चारौँ दिन भइसक्यो। यो बसाइमा यहाँले गर्ने क्रियाकलापहरू साँच्चीकै कक्षा कोठामा अहिले गर्न पाइराख्नु भएको छैन, इक्जाम फोकस भनेर गरिराख्नु, तब पनि इक्जाममा पनि रिभिजन गराउँदा यी हरेक दिन यी क्रियाकलापहरू गर्नुहोस्, अरूभन्दा पक्कै पनि फरक हुनुहुन्छ।
हो।
हजुरहरूलाई थाहा छँदैछ, बगिरहेको खोलाले ठुला ठुला ढुङ्गाहरूलाई काट्न सक्छ, बगिरहेको खोलाले ठुला ठुला ढुङ्गा काट्न सक्छ। त्यो उसको शक्तिले होइन, त्यो त निरन्तरताले हो। त्यसैले यहाँहरूले पनि आफ्नो यो सिकाइलाई निरन्तरता दिनुहुन्छ भने पक्कै पनि सक्षम र असल शिक्षक बनेर आफ्नो छुट्टै पहिचान, समाजमा छुट्टै पहिचान बनाउनुहुन्छ। जब आफ्नो व्यक्तित्व नै फरक बनाउनुहुन्छ तब लर्निङ सँगसँगै अर्निङ पनि सुरु हुन्छ। त्यसैले सुरुवात आफैबाट गरौँ र आजैबाट गरौँ, गरिराख्नुपर्छ, यसलाई निरन्तरता दिनुहोस्। यतिन्जेल धीरताका साथ सुनिदिनु भयो, सबैले भिडियो सकेसम्म मिल्दासम्म भिडियो अन गर्नुभयो। यति हुँदा हुँदै पनि आफ्नो पहिचान नै लुकाएर रेडमी 9बाट जोडिनु भएको थियो अघि, अहिले 1को भन्ने अर्कैबाट जोडिनु, किनभने यो सुन्दर संसारमा सबभन्दा सुन्दर भनेको आफ्नो नाम नै हुन्छ। आफ्नो पहिचानै लुकाएर बस्यो भने त हामीले के सिक्छौँ र त? कमसेकम आफूले आफूलाई चिनौँ, त्यस पछाडि बल्ल अरूले हजुरलाई चिन्नेछ। यही भनाइ सँगसँगै यहाँहरूको धीरताका लागि पुनः पुनः धन्यवाद दिँदै आजको बसाइ भने यहीँ छुटौँ। यही बाँकी पल बाँकी समय यहाँहरूको सुखमय रहोस्। शुभरात्रि, नमस्कार। म्याम हजुर होस्ट हुनुहुन्छ। शुभरात्रि, good night, bye bye.
Good night, everybody. See you tomorrow.
Good night.
Bye bye teacher, bye bye teacher.
Okay. Bye bye, everybody. Good night. Good night.